कार्यकारी प्रमुखके संलग्नतामा भएछ।
अहिलेको प्रधानमन्त्री र अहिलेको राज्य सत्तामा बसेका हाम्रा पार्टीका पनि मान्छेहरू केही है, हाम्रा पार्टीका मान्छेहरू पनि म भन्छु तपाईँलाई मिलेमा त छ भन्छु म चाहिँ।
तर त्यो एउटा मात्रै दृष्टान्त होइन नि, यस्तो जहीँ तहीँ भएको छ नि त।
यो एनसेल काण्डलाई नेपाली जनताले सडकमा आएर पनि यसलाई रोक्नुपर्छ। यो नेपाली जनताको सम्पत्ति हो, किनकि 4 वर्षपछि त नेपाली जनताको हुनेवाला छ नि।
लुट्न सके लुट, कान्छा लुट्न सके लुट, अरूतिर पाइँदैन, नेपालमै छ छुट भने जस्तो प्रचण्डजीको अन्तिम सम्भवतः अन्तिम पनि हो प्रधानमन्त्री काल। फर्कताल उहाँहरूको 5-7 सिट 10 सिट कट्न गाह्रो छ। त्यस कारणले गर्दाखेरि अहिले यो लुटतन्त्र चाहेको छ, तर यहाँ यसमा प्रचण्डजी मात्रै इन्भल्भ हुनुहुन्न।
अब हाई टाइम हो क्या, अब फटाइको गुन्जाइस छैन, अबको फटाइले चाहिँ गोदाइ खान्छ। हाई टाइम छ।
यसको प्लान के हो तपाईँलाई बताइदिन्छु। नेपाली जनतालाई बर्बाद गर्ने, राज्यको कर छली गर्ने,
1 अर्ब थपेर 7 अर्ब 65 करोडमा हामी किनिदिन्छौँ।
हजुर, अर्ब 65 करोड
ल प्लिज प्राइम मिनिस्टरज्यू, अर्थमन्त्रीज्यू, म त मेरो पार्टीका उपल्लो लेभलका नेताहरूलाई हात जोडेर बिन्तीपूर्वक भन्न चाहन्छु, 35 करोड राजस्व बढी आउँछ, एक अर्ब के अरे 1 खर्ब 1 अर्ब बढी पैसा सेलरलाई आउँछ, ल्याइदिनुहोस्, टेन्डरमा लानुहोस्, हामी किनिदिन्छौँ।
कि 6 अरबमा कम्पनी बिक्री हुनेले 40 अरब नेपाली जनताको ब्याङ्कमा रहेको पैसा ऋण दिएछ, त्यो ब्याङ्करहरूलाई कारवाही हुने कि नहुने?
नेपाली जनतालाई धेरै ठगे क्या यिनीहरूले, अब पाइँदैन।
एउटा माफिया महतो थरको छ, एउटा माफिया आचार्य थरको छ, तपाईँहरू पत्ता, एउटा माफिया ढकाल थरको छ, एउटा माफिया सुमार्गी थरको छ, एउटा माफिया सिंह थरको छ।
अहिले एनसेलको लगभग 4 देखि 5 खर्बमा एनसेलको प्रेजेन्ट भ्यालु हुन्छ।
प्रेजेन्ट भ्यालुएसन
त्यसलाई घटाएर हेर्नुभयो ल, 1 खर्ब घटाएर हेर्नुभयो भने 3 खर्बमा तपाईँले बेच्नुभयो भने पनि 3 खर्बको 35% भनेको 1 खर्ब 5 करोड 5 अर्ब लगभग चाहिँ ट्याक्स आउँथ्यो राज्यलाई, होइन त?
3 खर्बको 35%।
हो नि त। प्रधानमन्त्रीको इन्भल्भमेन्ट बिना त यत्रो कुरा सम्भवै छैन।
त्यहाँ के भनिदिन्छ नेपाललाई कि म युकेमा ट्याक्स तिरेको छु, नेपालमा तिर्नु पर्दैन। नेपालको सम्पूर्ण कर छली गर्नको लागि नेपाल सरकारको मिलोमतोमा यो गरिएको हो।
1 अर्ब थपेर 7 अर्ब 65 करोडमा हामी किनिदिन्छौँ।
हजुर, अर्ब 65 करोड।
ल प्लिज प्राइम मिनिस्टरज्यू, अर्थमन्त्रीज्यू, म त मेरो पार्टीका उपल्लो लेभलका नेताहरूलाई हात जोडेर बिन्तीपूर्वक भन्न चाहन्छु, 35 करोड राजस्व बढी आउँछ, एक अर्ब के अरे 1 खर्ब 1 अर्ब बढी पैसा सेलरलाई आउँछ, ल्याइदिनुहोस्, टेन्डरमा लानुहोस्, हामी किनिदिन्छौँ।
त्यसमा प्रधानमन्त्रीकी छोरी बार बार गङ्गा दाहाल अहिलेको जुन एनटिए को जुन चेयरम्यान छ त्यसलाई प्रेसर दिइराख्यो कि तपाईँलाई फलानु व्यापारीलाई दिइदिनुहोस्।
प्रचण्डजी भने त अब भन्नुहोस् न, 10 वर्षमध्ये 9 वर्ष 3 महिना भारतीय भूमिमा बसेर विदेशी खुफिया एजेन्सीले हतियार र पैसा दिएर नेपाली जनतालाई ठोकेर आउनुभएको मान्छे हो।
म डिबेट गरेर नाउँ पनि भन्छु, सबै पार्टीको एकजना सांसद यहाँ उभ्याउनु, गगनजीलाई उभ्याउनुहोस्, विश्वप्रकाशलाई उभ्याउनुहोस्, स्वर्णिमालाई उभ्याउनुहोस्, अथवा के भन्छ रवि लामिछानेलाई उभ्याउनुहोस्, सीके राउतलाई उभ्याउनुहोस्, म बोल्छु, नाउँ समेत भन्छु फलानु।
नारायण काजीलाई म सोध्न चाहन्छु, मिस्टर नारायण काजीजी, खोइ सुन तस्कर कहाँ छ, हेर्न चाहन्छु हामी।
यो नेपालको इतिहासमा यति ठुलो भ्रष्टाचार कहिले पनि भएको थिएन, यति ठुलो चलखेल पनि कहिले पनि भएको थिएन।
म फिजिबल छैन पनि भन्दैछु तपाईँलाई, कानुनै त्यस्तो चाहिँ गर्नुहुन्छ के त? त 1 खर्ब तपाईँको चाहिँ 5 अर्ब
35 अर्ब 5 अर्ब।
चाहिँ कर आउने ठाउँमा यो न्यूनतम पनि यिनीहरूको चाहिँ जो 40-50 अर्बभन्दा बढी, किनभने 50-50 डिल गरे होला नि पक्का पनि, 50% चाहिँ कर तिमीलाई माफ गरिदिने, नोमिनल देखाउने, 50% बाँड्ने भनेर 50 अर्बको हाराहारीमा करमा चलखेल गरेर यिनीहरूले विदेशमा दुबईमा, मैले अस्ति भन्दै थिएँ, 4-5 दिन अगाडि भन्दै थिएँ नि त, प्रचण्डजी चाहिँ दुबईमा पैसा धन्काउन जानुभएको छ भन्दै थिएँ त, हेर्दै हुनुहुन्छ नि तपाईँ।
50% तिमीलाई फाइदा, 50% हाम्रो। यो त नेपालको इतिहासमा
अब सिङ्गापुर र दुबईमा यसको पेमेन्ट ठुलो पेमेन्ट चाहिँ सिङ्गापुर र दुबईमा लिँदैछ भन्ने छ होइन। अब मसँग एक्ज्याक्ट सूचना छैन, आज अमरेशजीले पनि बोल्नु भएको छ, केही कुराहरू उहाँले पनि ल्याउनु भएको छ, तर एक्ज्याक्ट इन्फर्मेसन आउन बाँकी छ। तपाईँलाई म यो क्यामेरा मार्फत, यो मिडिया मार्फत खुलेआम च्यालेन्ज गर्न चाहन्छु। म नेपालको एउटा देशलाई हाइएस्ट ट्याक्स पे गरेर बसेको, एजुकेसन र हेल्थमा बेस्ट ट्याक्स पेयर हो नि त कन्ट्रीको, होइन? म आफै ग्रुप तयार गर्छु।
अभियसली
1 अर्ब रुपियाँ, अहिले 5-6 अर्ब 65 करोड होइन त, त्यति होइन, ल 7 अर्ब 65 करोड रुपियाँ म हालेर किन्ने भएँ, ल्याउनुहोस्।
हो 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 हो। तपाईँ आफै आफै
त्यसो गर्दाखेरि 35 करोड रुपियाँ, 35 करोड क्या, 35 करोड रुपियाँ राज्यलाई ट्याक्स बढी पाउने भयो, राज्यलाई अर्को 35 करोड यो 6 अर्बभित्र लाग्न तिर्छु, उसले पनि तिर्छ, हामीले पनि तिर्थ्यौँ।
हो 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 हो।
35 करोड रुपियाँ अरू राज्यलाई बढी ट्याक्स दिएर 1 अर्ब रुपियाँ सेलरलाई बढी दिएर म मेरो समूहले यो ट्याक्स तिर्न हामी तयार छौँ। राज्यलाई च्यालेन्ज हो, लाउनुहोस्, ल्याउनुहोस्, हस्तक्षेप गर्नु पऱ्यो नि त।
तपाईँ 7 अर्बमा तपाईँ आजको दिनमा तपाईँ चाहिँ
हामी हाम्रो टिमले किन्छ। 7 अर्ब होइन, 1 अर्ब थपेर 7 अर्ब 65 करोडमा हामी किनिदिन्छौँ।
हजुर अर्ब 65 करोड।
ल प्लिज प्राइम मिनिस्टरज्यू, अर्थमन्त्रीज्यू, म त मेरो पार्टीका उपल्लो लेभलका नेताहरूलाई हात जोडेर बिन्तीपूर्वक भन्न चाहन्छु, 35 करोड राजस्व बढी आउँछ, एक अर्ब बढी पैसा सेलरलाई आउँछ, ल्याइदिनुहोस्, टेन्डरमा लानुहोस्, हामी किनिदिन्छौँ।
अब यो भित्र तपाईँले झन्डै 50 अर्बको चलखेल छ भनेर भन्नुभयो होइन, यो कमिसनको खेल छ, 50 अर्बको सेटिङ छ भनेर भन्नुभयो।
हो, सिधा सिधी छ, सिधा सिधी छ।
यो सेटिङ चाहिँ कसको बिचमा छ त?
सुन्नुहोस् न, राज्य संयन्त्रमा बसेका मान्छेहरूको होइन, म तपाईँलाई सुन्नु सुन्नु सुन्नु, व्यक्तिमा तपाईँ नजानुहोस्, थ्योरीमा जानुहोस्।
यो चाहिँ कमिसन लिने पात्रहरू को को हुन्?
राज्य संयन्त्रमा बसेका मान्छेहरूको हायर लेभल मान्छेहरूको मिलेमतो बिना यो सम्भव छ? यो त नाङ्गै छ त, सम्भव छैन। स्वयं प्रचण्ड एक्लैबाट पनि यो सम्भव छैन, किनभने अर्थ मन्त्रालय त हाम्रो छ होइन, त्यसको कोलिएसनमा बहुत ठुलो दल त हामी छौँ भनेदेखि कि त हाम्रो पार्टीले अब हस्तक्षेप गर्नु पऱ्यो, यसलाई हस्तक्षेप गर्नु पऱ्यो। नेपालभित्र एनसेलको 80% सेयरलाई खरिद बिक्री गर्नलाई टेन्डर गरिदिनु पऱ्यो। कति जाँदो रहेछ हेरौँ न त, हेरौँ न, हामी जस्ता व्यापारी पनि अरू पनि छन् नि यहाँ त, क्यापेबल व्यापारीहरू छैनन्। 35 दिनको टाइम दिने, यहाँ चाहिँ टेन्डर गरौँ, होइन भनेदेखि यसरी चाहिँ राज्यलाई लुट्ने काम, राज्य दोहन गर्ने काम यो गर्नु हुँदैन, यो खराब काम हो।
निश्चय पनि
यसले चाहिँ उहाँहरूलाई पछि भविष्यमा यसले राम्रो गर्दैन।
नेपाली मूलका सतीशलाल आचार्यले यो चाहिँ खरिद गरे 80% सेयर।
होइन, व्यक्तिमा नजानुहोस्, व्यक्ति सतीशलालजीसँग मेरो कुनै दुश्मनी छैन। मैले भनिहालेँ तपाईँलाई, सतीशलालजीलाई अफरै भयो त, 1 अर्ब बढी दिन्छु अहिले म, किनबेच गरौँ त, होइन भने यो ट्याक्स चाहिँ नचलाउँ कि व्यापार गर्न पाइन्छ।
हो
सतीशलालजीले नि पाउनुहुन्छ, मैले नि पाउँछु, अर्कोले नि पाउँछ। तर यो लेभलमा राज्य संयन्त्रमा सेटिङ गरेर देश लुट्नु हुँदैन, देश दोहन गर्नु हुँदैन। कि त म त भन्छु अझ यो दफा 57 ठिक छैन, यो कानुनै फालिदिउँ। 10% कर राख्दा हुन्छ, 25 राख्नु पर्दैन, किन 10 10 पनि 20 हुन्छ, सेलरले पनि 10 तिर्छ होइन, कम्पनीले 10 तिर्छ, 20% भन्दा कति ट्याक्स चाहियो?
हो।
फिजिबल छैन नि कानुन नै। तर जे छ रियल फेयर त्यही गरौँ। दफा 57 चाहिँ क्यान्सल गर्नुपर्छ भन्ने लाइनको मान्छे हो म फेरि।
त्यसो भए त यो भित्र त राज्य सत्ताकै ठुलो चाहिँ मिलेमतो छ भन्ने कुरा गर्नु भएन।
अभियसली यो भित्र मात्रै होइन, यो देश त लुटेर सके त, यो देश त अब यो कङ्गाल यो देश हो, फेलर स्टेट हो, हामीसँग केही पनि छैन, रित्तो भयौँ भन्ने बाहेक केही छैन। अब नेताहरूले पैसा
कुनै कम्पनी बेच्नु पर्यो भने त्यसको लिगल प्रोसिड्युर के हुन्छ?
होइन, त्यो त सेलरले त, यो त पब्लिक कम्पनी पनि हो, यसमा पब्लिक सेयर पनि छ होइन, यो यसरी गुपचुप बेच्न नपाउनु पर्ने यो चाहिँ होइन।
हजुर।
अब यसको कानुन के छ त मैले डिटेलमा हेरेको छैन है, तर यद्यपि यस्तो ठुलो नेसनल स्क्यान्डल भइसकेको इस्युहरूमा राज्यले हस्तक्षेप गरेर ओपन टेन्डरमा राखिदिन सक्छ, किन उनीहरूलाई बढी पैसा आउनु त हो नि होइन। न्यूनतम 6 अर्ब 65 करोडमा नघट्ने गरी त्योभन्दा माथि कति हाल्ने हाल भनेर आउन सक्छ नि त, सरकारले राखिदिन सक्छ नि 35 दिन।
अब एनसेलकै विषयमा विगतमा पनि 65 अर्ब रुपियाँ कर छली गर्यो, विविध कुराहरू भयो।
त्यो पनि यही हो, दफा 57 नै हो लफडा
यस्ता प्रसङ्गहरू एनसेलका विषयमा पटक पटक उठ्ने गरेका थिए। अहिले झन् ठुलो स्क्यान्डल भयो यो भित्र भनेर भनिरहेछन् कि मान्छेहरू।
होइन। उहिले अहिले अब नेताहरूले यो चुनावका बेला पैसा उठाउने, अरू बेला उठाउने, स्टक गर्ने, पैसा विदेशमा लाने, यी ठुल्ठुला कम्पनीहरूलाई दुःख दिने, यही हो कुरो चाहिँ। तर अब अहिलेको चाहिँ यो कस्तो, यो त नाङ्गै भयो कि निवस्त्र हुन्छ नि, अब उहाँहरू यस्तो निवस्त्र ढङ्गले आउनुभयो कि अब देश हामीले जे गरे पनि हुन्छ भन्ने भयो। अब
नेपालका व्यवसायीहरूको पनि मिलेमतो छ यसमा, ठुला व्यापारीहरू के।
होइन, व्यापारीले त गर्ने नै, व्यापारी सुन्नुहोस्, व्यापारीहरूले त सेटिङ मिलाउन सक्नेसम्म मिलाउने नै भयो नि, त्यसमा व्यापारीको के दोष भयो र? राज्य समुद्र चलाउने मान्छे पो दोषी हुनु भएन त। कानुनमा चाहिँ त्यस्तो छिद्र राखेर, प्वाल राखेर जुन फिजिबलै छैन, प्र्याक्टिकल्ली फिजिबल छैन, तपाईँलाई म भनिरहेको छु, त्यस्तो कानुन बनाएर पैसा लुट्ने, देश दोहन गर्ने बाटो राख्नु हुँदैन।
यो दूरसञ्चार प्राधिकरणसँग पनि अनुमति नलिएको भन्ने प्रसङ्ग पनि आयो। त्यो दूरसञ्चार प्राधिकरणले पनि ध्यान आकर्षण गराएको छ यो विषयमा।
अहिले त मिडियाहरूमा त्यही आएको छ। अब होइन, त्यो उहाँहरूले अनुमति त्यो लिनुपर्ने भए लिने, तर त्यो होइन, यो त ठुलो कम्पनी हो। अब यसरी यो कौडीको भावमा बेचेर कर छली गर्दाखेरि यसलाई सिधै अहिले अर्थ मन्त्रालयले हस्तक्षेप गर्नुपर्छ विशेषतः, किन कर अर्थसँग रिलेटेड हो होइन।
हजुर।
र यसलाई चाहिँ किनबेचलाई नै अहिलेलाई रोकेर 35 दिने सूचना जारी गरेर न्यूनतम उनीहरूको त्यो पैसा नघट्ने गरी त्योभन्दा माथि कति बिक्री हुन्छ खोलौँ न, थाहा भइहाल्छ नि। उनीहरूलाई पैसा चाहियो होइन, होइन सेलरलाई त पैसा चाहियो हो नि त, हामी उनीहरूलाई राम्रो पैसा दिएर पठाउँछौँ नि विदेशीहरूलाई।
त्यसपछि बिडिङ गरौँ त्यसो भए।
त्यत्रो चाहिँ 1 खर्ब 43 करोडमा किने प्रोजेक्ट किन बेच्नु पऱ्यो त्यत्रो लस चाहिँ 90% लस खपेर हामी नाफै दिएर पठाइदिन्छौँ कि नेपालीहरू के थाहा। खोलौँ।
यो त अब कस्तो भने जस्तो यो सरासर देखादेखि आँखामा धुल झोक्ने भन्छ नि, यो त्यस्तै भएको हो त यो।
अहिलेको प्रचण्ड सत्ता र केही हाम्रा काङ्ग्रेसका एलाइटहरूलाई के लागेको छ भने हामीले डेमोक्रेसीका नाममा, गणतन्त्रका नाममा जे गरे नि हुन्छ भन्ने छ क्या। र यहाँ रियल डेमोक्रेसी नै छैन मलाई सोध्नुहुन्छ भने
तर यो विषयमा तपाईँहरूको काङ्ग्रेसभित्रबाट न गगन थापाको अभिव्यक्ति सुनिन्छ, न विश्वप्रकाशको सुनिन्छ, न अर्थमन्त्री प्रकाश शरण महतको सुनिन्छ, न शेरबहादुर देउवाको नै सुनिन्छ।
होइन। यस्तो छ, अब यस्तो छ कि अहिले चाहिँ यस्तो छ, अब विश्वजी गगनजीहरू भनेको उदाउँदो तारा हो, उदाउँदो हो नि त, अस्ताउँदो होइन नि त, होइन।
यो विषय त पक्कै पनि उहाँहरूलाई पनि थाहा छ।
अब यो युगले के हुन्छ भने उहाँहरूलाई यस्ता विषयहरूमा उहाँहरू बोल्नु भएन भने उहाँहरू पनि पछाडि पर्नुहुन्छ, किन जनताले यो कुरा चाहिँ हेरिरहेछ। कार्यकर्ता भनेको पनि त्यही हो, हो नि त, होइन? घरमै परिवारमै मैले राम्रो व्यवहार गरिनँ भनेदेखि मेरा छोराछोरीले मान्दैनन् नि। त्यस्तै नेपाली जनताले यो कुरा हेरिरहेछ, काङ्ग्रेसका तमाम क्याडरले यो कुरा हेरिरहेछन् र यी आएका इन्फर्मेसनहरू सही साँचो हुन् र त्यसमा हाम्रा नेताहरूले हस्तक्षेप, मलाई लाग्छ हस्तक्षेप गर्नुहुन्छ उहाँहरूले, मलाई लाग्छ, मलाई विश्वास छ गगनजी विश्वप्रकाशजीहरू बोल्नुहुन्छ यसमा, सिरियसली नै बोल्नुहुन्छ, या रोक्नु नै हुन्छ भन्ने छ मलाई त, किन भर्खर आउँदैछ विषय त। अहिले गगनजीहरूको बारेमा हामीले कमेन्ट गर्नु टु अर्ली हुन्छ, तर फाइनल्ली यो विषयलाई चाहिँ हाम्रा नेताहरूले हस्तक्षेप गर्नु भएन भने, सरकारमा बसेर पनि हस्तक्षेप गर्नु भएन भने त मिलेमतो गरेर प्रचण्डजी र हाम्रो हायर लेभलका नेताहरू मिलेर भागभन्डा गरेर पैसा खानुभयो भन्ने बाहेक के विकल्प रहन्छ र?
तपाईँले 50 अर्बतर्फ सङ्केत गर्नुभयो होइन, न्यूनतम हो अथवा म्याक्सिमम हो त्यो?
होइन, कानुनले भनेकै त्यही हो। तपाईँ कानुन पल्टाउनु न, अहिले एउटा चार्टर एकाउन्टेन्ट सोध्नु न,
1 खर्ब 5 अर्ब रुपियाँ 35% को उसमा त 25% क्रेताले,
होइन 50 मात्रै हुँदैन यो त, यो त प्रेजेन्ट भ्यालुबाट, अहिलेको प्रेजेन्ट भ्यालु भनेको एनसेलको 4 खर्बभन्दा माथि हुन्छ, हो कि अनुमानित।
हजुर झन्डै अनुमानित
अब तपाईँले 4 खर्बबाट मात्रै पनि 3 खर्बबाट हेर्नुभयो भने पनि एक खर्बभन्दा बढी ट्याक्स हुन्छ हजुर, बुझ्नुभयो नि? सेलरले तिर्ने 10% र कम्पनीले चाहिँ बुझाउनु पर्ने होइन दफा 57 अनुसारको कर चाहिँ त्यो हुन्छ। आधी आधी बाँड्दाखेरि पनि कति हो त?
25%।
आधी आधी त मिनिमम डिल हुन्छ नि त। ल तिमी आधी ट्याक्स बचाऊ आधी हामीलाई देऊ भने होला नि त,
यसका मुख्य पात्रहरू को हुन् त? सेटिङ मिलाउने मुख्य पात्र
होइन? हायर लेभल नेता भने तपाईँले यसमा त होइन, यसो छ
हायर लेभल नेता भनेको चाहिँ कार्यकारी प्रमुख प्रधानमन्त्री,
होइन, प्रधानमन्त्रीको इन्भल्भमेन्ट बिना त यत्रो कुरा सम्भवै छैन, होइन? अब त्यसमा चाहिँ होइन, त्यसो होइन, त्यसमा चाहिँ यसरी व्यक्तिमा नजाउँ, ओभरअलमा थ्योरी के हो भने, नीति के हो भने नि, सरकारमा बसेका पार्टीहरूको इन्भल्भमेन्ट बिना, हायर लेभल लिडरहरूको इन्भल्भमेन्ट बिना यो कुरा सम्भव छैन।
तपाईँहरूको पार्टी सभापति अथवा अर्थमन्त्री।
तर यो कमेन्ट टु अर्ली हुन्छ। अहिले काङ्ग्रेस पार्टीको आधिकारिक धारणा यसमा आउन सक्छ, किनभने यो नेसनल लेभल इस्यु हो।
यो त ठुलो इस्यु हो।
मलाई के लाग्छ भने हाम्रो पार्टीले जहाँसम्म यसमा शेरबहादुर दाईहरू कोही पनि इन्भल्भ हुनुहुन्न, जहाँसम्म हाम्रो पार्टीले यसलाई रोक्छ, अब रोक्नु भएन, यसरी नै जान दिनुभयो, देश लुट्न दिनुभयो भने त अब जनताले बुझ्ने कुरा प्रष्ट छ, सबै मिल्यो भन्ने त बुझिहालिन्छ नि, ट्रेन त त्यतातिर गयो नि त।
र सँगसँगै कुनै समय नेपालको चाहिँ हवाई अथवा नेपालको चाहिँ उड्डयन प्राधिकरणको चाहिँ एउटा गौरवशाली इतिहास बोकेको नेपाल वायु सेवा निगम थियो। वायु सेवा निगमको अहिलेको दुरावस्था अहिले तपाईँ हामी सबैले जानेको विषय भयो। वायु सेवा निगमलाई धान्ने एउटा मात्रै अहिलेको चाहिँ त्यो इन्कम सोर्स भनेको ग्राउन्ड ह्यान्डलिङ, जसबाट झन्डै 20 अर्ब रुपियाँ नेपालले वार्षिक रूपमा आम्दानी गर्दो रहेछ। अहिले त्यो विदेशी कम्पनीलाई दिन भनेर राज्य संयन्त्रबाट अथवा भनौँ नागरिक उड्डयन मन्त्री नै त्यो विषयमा चाहिँ लागि परेको, त्यो विषयमा चाहिँ अभिव्यक्ति नै दिएको अहिले हामीले देखिरहेका छौँ। यसलाई कसरी हेरिरहनु भएको छ?
होइन, यस्तो छ, त्यो चाहिँ अब टेक्निकल्ली नेपाल भन्ने देश सक्षम छैन भने विदेशीलाई दिँदा नि केही फरक पर्दैन कि, तर हामीलाई आउने इन्कम जुन छ नि, इन्कम र एयरपोर्ट सेक्युरिटीको सवाललाई चाहिँ 20 होइन टेक्निकल प्राविधिक कुराहरू त एरोप्लेनको हकमा मानौँ हामी चाहिँ त्यो लेभलमा सक्षम हाम्रो छैन भने सर्टेन टाइमलाई हामीले टन्की अथवा एउटा प्याकेजमा एग्रिमेन्ट गर्न सकिन्छ, नसकिने होइन।
भन्नु खोजेको नेपाल भन्ने देश सक्षम छैन भन्दाखेरि हजुर
टोटल कन्जर्भेटिभ भएर पनि विषयलाई हेर्नु हुँदैन। तर हाम्रो इन्कम छ नि, इन्कम बढ्नु पऱ्यो क्या, घटाएर होइन, पैसा त बढ्नु पऱ्यो नि राज्यलाई, हुनु पऱ्यो पैसा।
अर्थोपार्जन हुनु पर्यो।
उसले देङ सियाओपिङले भने जस्तो त्यो बिरालो कालो होस् कि सेतो होस् होइन, त्यसले मुसा मार्नु पऱ्यो भने हामीलाई पैसा चाहियो, विदेशी आओस् कि स्वदेशी होस्, राज्यलाई पैसा आउनु पऱ्यो सही हिसाबले।
मुलुकको स्वाधीनतामाथि खलल पुग्नु पनि भएन, अस्मितामाथि खलल पुग्नु भएन।
हुनु भएन, सेक्युरिटी सिस्टममा थ्रेट हुनु भएन। मुख्यतः सेक्युरिटी सिस्टमको कुरा हुन्छ त्यसमा होइन, त्यसलाई त मध्यनजर राख्नु पऱ्यो।
अहिले वर्तमान सरकारका काम क्रियाकलापहरूलाई कसरी लिनु भएको छ?
यो त लुटेरा सरकार हो, मैले भनिरहेको छु। यो अहिले के हो भने अहिले चाहिँ आधुनिक राजनीतिक लुटेराहरूले चलाएको यो सरकार हो।
जनताप्रति जवाफदेही छैन यो सरकार?
त्यसमा पनि प्रचण्डजी भने त अब भन्नुहोस् न 10 वर्षमध्ये 9 वर्ष 3 महिना भारतीय भूमिमा बसेर विदेशी खुफिया एजेन्सीले हतियार र पैसा दिएर नेपाली जनतालाई ठोकेर आउनुभएको मान्छे हो, हो कि? अब उहाँको चाहिँ ब्याकग्राउन्ड नै त्यस्तो छ, हो कि? अब अहिले चाहिँ राज्य सत्ता क्याप्चर गरेर 32 सिटले सबैलाई हल्लाएर बस्नु भएको छ। उहाँलाई राम्रो थाहा छ, सबभन्दा विक प्राइम मिनिस्टर हो उहाँ। त्यस कारण देशी विदेशी शक्तिसँग पनि पुरै कम्प्रोमाइज गरेर सरेन्डर गरेर होइन, र अहिले लुट्न सके लुट कान्छा भन्छ नि, एउटा छ नि कसको गीत, पशुपति
पशुपति शर्माको
शमशेरको गाना छ नि, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरूतिर पाइँदैन नेपालमै छ छुट भने जस्तो प्रचण्डजीको अन्तिम समय त अन्तिम पनि हो प्रधानमन्त्री काल।
शर्माको
फर्कताल उहाँहरूको 5-7 सिट 10 सिट कट्न गाह्रो छ।
त्यस कारणले गर्दाखेरि अहिले यो लुटतन्त्र चाहेको छ, तर यहाँ यसमा प्रचण्डजी मात्रै इन्भल्भ हुनुहुन्न। अब यस्तो यस्तो ठुल्ठुलो स्क्यान्डलहरूमा त सिङ्गल प्राइम मिनिस्टर पनि एक्लै सक्षम हुँदैन यसमा, यो भागभन्डा हुन्छ।
यो एनसेलको स्क्यान्डलमा तपाईँले भन्नुभयो झन्डै चाहिँ 1 खर्बभन्दा माथिल्लो एमाउन्ट चाहिँ नेपाललाई घाटा लाग्यो भनेर तपाईँले भन्नुभयो।
हो प्रेजेन्ट कानुन अनुसार
यो स्क्यान्डलमा सबैभन्दा ठुलो भाग चाहिँ कसलाई परेको होला
होइन। अब यस्तो हो क्या सर, अब अहिले त नदेखेको कुरा त्यत्तिकै हचुवा बोलेर भएन।
अनुमानित के?
तर यदि काङ्ग्रेस पार्टीले यसमा स्ट्यान्ड लिएन र सत्य तथ्य पत्ता लगाउनेमा गएन र यसलाई पहिलाका जस्तै हुन्छ नि, यो चाहिँ एयरलाइन्स किन्दा जस्तै अथवा केही गर्दा जस्तै नियुक्ति बोर्ड र सर्वबोर्डमा माल खाए जस्तै गरेर सोच्यो भने यो दुर्भाग्यपूर्ण हुन्छ हाम्रो निम्ति पनि।
वाइट बडी प्रकरण,
किन भोट त माग्न जानुपर्छ भोलि हामीले,
यसको कालो दाग त काङ्ग्रेसमाथि पनि लाग्छ नि।
हो लाग्छ। र त्यसको नेतृत्वले त्यसको जिम्मा लिनुपर्छ। काङ्ग्रेस पार्टीको नेतृत्व म होइन नि त, हो त?
तपाईँको पनि हिस्सेदारीमा त थोरै त पर्छ नि।
होइन होइन, म भन्दैछु सुन्नुहोस् न, मैले यो होइन भने बाछिटा हामीलाई पनि लाग्छ, नेपाली काङ्ग्रेसको क्याडरको हिसाबले बाछिटा हामीलाई पनि लाग्छ। तर यो मलाई लाग्छ हाम्रो पार्टीले यसलाई सिरियसली हेर्छ र लिनुपर्छ, सिरियसली लिनुपर्छ।
अहिले के भनेको छ भने सबै दलका चाहिँ प्रमुख प्रमुख नेताहरूलाई यसको कमिसन पुगेको छ, यसको हिस्सेदारी पुगेको छ। सो हैसियत हेरेर करोड दिनुपर्नेलाई करोड, अरब दिनुपर्नेलाई अरब। त्यसको केही पर्सेन्ट सुनिल शर्मालाई त आएको छैन है। हाम्रो प्रश्न के जिज्ञासा,
मलाई ल्याएदेखि होइन होइन, मलाई त म सुन्नुहोस्, मलाई उहाँहरूले कमिसन ल्याएदेखि त म तपाईँको मिडियालाई बोलाएर धन्यवाद दिएर उहाँहरूलाई धन्यवादसहित एउटा अर्फन सेन्टरलाई डोनेट गरिदिन्थेँ है।
एनसेल बिक्री गर्दै गर्दा त्यो कमिसन जुन छ नि,
त्यो हैसियतमा म छुइनँ अहिले, चिन्ता नगर्नुहोस्। ल्याएदेखि अर्फन सेन्टरलाई अथवा मेरो उहाँ गाउँमा छ नि, उहाँ कानेपोखरीतिर, पथरीतिर, शनिश्चरीतिर, बुझ्नुभयो नि, सुन्दर हरैचामा दुनियाँ सुकुम्बासी बस्ती छन् क्या, झट्ट लगेर बाटो बनाइदिन्थेँ मलाई।
हजुर,
म चाहिँ के अरे लोहन्द्राको चिसाङको तटबन्धन गरिदिन्थेँ ल्याएदेखि त, तपाईँलाई राखेर लिइदिन्थेँ, धन्यवाद एनसेल भनिदिन्थेँ, तटबन्धन गराइदिन्थेँ। हाम्रो हैसियत त्यो छैन हजुर। आज
यो सेटिङकै खेल हो, यो चाहिँ अनियमितताकै खेल हो भन्ने चाहिँ तपाईँ कति पर्सेन्ट चाहिँ तपाईँ?
ए पर्सेन्टमा 100 सबभन्दा हाइएस्ट हुन्छ होइन म्याथमेटिक्समा, तर तपाईँलाई भन्दाखेरि इन्फिनाइट पर्सेन्टेज, म चाहिँ इन्फिनाइट भने भन्नु त्यो पर्सेन्टको लिमिटै भएन क्या, त्यो नगण्यमा म अनगिन्तीमा म स्योर छु नि।
हजुर हजुर, नगन्य, अनगिन्ती भनौँ न,
त्यो सबै बच्चा बाल बच्चा सबै यस्तो दिन दाडै यस्तो हुन्छ, नचाहिँदो कुरा। देश त गइसक्यो त, खतम भइसक्यो त। पहिला पहिला अफ्रिकातिर हुन्थ्यो क्या यस्तो होइन, सारा सुनखानीहरू चाहिँ क्याप्चर गरेर डन बस्थे नि त, हतियार लिएर तिनीहरू युद्ध पनि लड्थे, क्याप्चर गर्थे होइन। त्यस्तै भइसक्यो त अहिले।
गुरिल्ला समूह भनौँ न।
यो त्यस्तै भइसक्यो उहाँहरूको। अब
त्यो बडो आश्चर्य कस्तो भने $1मा दर्ता भएको कम्पनीले यति ठुलो एमाउन्टको कम्पनी चाहिँ कसरी खरिद गर्न सक्छ?
होइन, त्योभन्दा पनि कुरा के हो भने सुन्नुहोस् न, त्यो त त्यो सबै बुझिहाल्यो होइन भन्ने कुरा होइन। अब तर के हुन्छ भने यसले निम्त्याउने कुरा के हो भने नि, नेपाली जनताले, म तपाईँलाई फेरि भन्न चाहन्छु, नेपाली जनताले एक दिन यस्तो विद्रोह गर्छन्, उहाँहरूले परिकल्पना गर्नु भएको छैन। उहाँहरू यो होइन, उहाँहरू बाँचिरहनु भयो भने म फेरि पनि तपाईँलाई भन्दैछु, एक दिन निवस्त्र नाङ्गै भाग्न नपाउने अवस्था हायर लेभल लिडरहरूको हुनसक्छ है।
यसले निम्त्याउने परिणाम के हुन सक्छ?
म यो तपाईँलाई सुरुदेखि भनिरहेको छु है, यो रेकर्डमा फेरि छोडिदिएको मैले, यो यसरी लुट्न पाइँदैन देश, ठिक्क ठिक्क लुट्दा हुन्छ।
भनेपछि ठुला नेताहरू एक दिन
उहाँहरूको फ्युचर ठिक छैन, अब फ्युचर ठिक छैन, यसरी यस्तो गर्न पाइँदैन, यसरी लुट्नु हुँदैन।
चाहिँ नाङ्गै निर्वस्त्र भाग्नुपर्ने स्थिति आउन सक्छ।
सामान्य गरी खाने मान्छे, व्यवसाय गर्ने, हामी जस्तै हाइएस्ट कर तिर्नेहरूलाई चाहिँ मारेको छ, त्यो दफा 57 म भन्दैछु त फिजिबलै छैन, बुझ्नु भएन कि? त्यो सबै व्यापारीलाई लुट्न राखेको थियो यस देश होइन।
तपाईँले भन्नुभयो न्यूनतम पनि 1 खर्बभन्दा माथिल्लो राजस्व आउन सक्थ्यो यसमा भनेर भन्नुभयो होइन?
त्यो त स्पष्टै छ नि, अहिलेको कर ट्याक्सेसन ट्याक्स कानुन अनुसार त्यही हुन्छ
त्यसले त नेपालको चाहिँ अहिलेको अर्थतन्त्रलाई त ठुलो हेल्प गर्न सक्थ्यो नि
हो होइन। एक खर्ब ट्याक्स यस्तो त धेरै छ नि त, यस्तो कति छ कति छ भित्र अन्डर टेबल होइन। यस्तो पैसा यिनीहरूले खाएका पैसा मात्रै रोक्न सक्ने हो भने हाम्रा प्रत्येक नेपाली बच्चाहरूले चाहेको विषय पढ्न सक्थे, देशभित्र पढ्न सक्थे, निःशुल्क रूपमा पढ्न सक्थे।
निःशुल्क रूपमा।
भयो हामी लोन दिन्थ्यौँ नि त, 1% ब्याजमा लोन दिने, कमाएर तिर्थ्यो नि पछि। जागिर खाएको 25% पैसा चाहिँ बच्चाले तिर्थे होइन। तर के छ आज हेर्नुहोस् त हालत दर्दनाक छैन
तर यो भित्रको हिस्सेदार, यो भित्रको पार्टनरसिप, यो भित्र चाहिँ इन्भल्भ मान्छेहरू तपाईँकै पार्टीबाट छन्, तपाईँकै नेताहरू छन् भनेर तपाईँले पनि आकलन गरिरहनु भएको छ।
होइन। अहिले एनसेल केसमा
मनमनले हाम्रै नेता चाहिँ भ्रष्ट हुन् भनेर तपाईँले भनिरहनु भएको छ, तर पनि विद्रोह गर्ने हिम्मत त तपाईँसँग छैन नि।
होइन, म सुन्नुहोस्, हाम्रा नेताहरू क्लिन छन् भनेर चाहिँ म भन्दैन होइन, तर हाम्रा नेताहरू सबै भ्रष्ट छन् पनि म भन्दैन है। यहाँ क्लिन नेताहरू पनि छन्। यो बीपी कोइराला, कृष्णप्रसाद भट्टराई जस्ता क्लिन नेता, गणेशमान सिंहहरूले जन्माइदिएको पार्टी हो। त्यो आदर्शको केही हिस्सा अहिले पनि छ यहाँ, त्यो आदर्शको केही हिस्सा अहिले पनि छ यहाँ।
त्यो इतिहास भयो कि मान्यज्यू आज त?
त्यस कारणले हामी बोल्दैछौँ। दम पनि त्यही हो नि त, प्रजातन्त्रभित्र बिपीहरूको आत्माले चाहेको चिज हामी मान्छे हामी बोलिदिँदैछौँ नि त। तपाईँले अर्को पार्टीमा निकाल्नुहोस् त, आफ्नै पार्टीभित्र पनि यहाँ घोप्ला छ भनेर भन्ने मान्छे देख्नुहुन्छ कोही? छैन नि त, छैन नि त। काङ्ग्रेस पार्टीमा त यो ब्युटिनेस त छैन, यो त डेमोक्रेटिक पार्टी हो नि जे भए पनि हो। त्यस कारणले गर्दाखेरि अब यो पार्टिकुलर यो इस्युमा अहिले नै हाम्रा नेताहरू छन् म भन्दिनँ, it's too early to comment. अब खुल्दैछ होइन, भर्खर आउँदैछ मिडियामा। मलाई लाग्छ हाम्रो पार्टीका असल नेताहरूले यसलाई सिरियसली उठाउनुहुन्छ, रोक्नुहुन्छ।
तर कुनै समय सुन तस्करीमा चाहिँ अर्थमन्त्रीको चाहिँ 90% संलग्नता छ भनेर प्रकाश शरणको नाम तपाईँले इन्डिकेट गरेर भनेको मलाई स्मरण छ।
त्यो मैले भने होइन, कहाँ भनेको छु मैले होइन भनेको छैन। म आज पनि सुन्नुहोस् न, म अहिले म किन अहिले म यो अझ यो राज्य संयन्त्रलाई सोध्न चाहन्छु अहिले।
जुन प्रकरणको मुख्य तस्कर, मुख्य नाइकेको आजसम्म पत्ता लागेको छैन।
सुन्नुहोस् न, व्यक्तिमा न बुझेँ, अहिले व्यक्तिमा नजानुहोस् होइन, होल यो टिमलाई, यो समूहलाई, यो राज्य चलाउने यो समूहलाई, प्रचण्ड नेतृत्वको यो सरकारमा बसेका मान्छेहरूलाई म सोध्न चाहन्छु, सुन तस्कर पक्रिएको खोइ होइन भने त उहाँहरूले आफू तस्कर हो भन्नु पऱ्यो कि त स्वघोषित घोषणा गर्नु पऱ्यो, हामी हो तस्करी गर्ने, भाइ किन धेर खोज्छौ, यो स्तर यो राज्य तस्करी गर्न हामीलाई जनताले म्यान्डेट दिएको लुट्छौँ भन्नु पऱ्यो होइन?
किन टाउको दुखाएको तपाईँले भनेर भन्नु पर्यो।
होइन भने खोइ त पत्ता लाग्यो, खोइ त पत्ता लाग्यो, खोइ त सदनमा हामीले हल गर्दा, हामीलाई एरेस्ट गरिरहँदा, अनि हामी आइरहँदा, हामीले आवाज उठाइरहँदा, अब हामीलाई के भनिएको थियो भने 35 दिनभित्रमा हामी पत्ता लगाउँछौँ भनेको थियो होइन, 30 दिनभित्रमा।
बडो गजब कुरा गर्नुभयो।
आज कति भयो? खोइ सुन तस्कर।
यदि यो चलखेल सफल भयो भने मेरो कुरा गलत होस्, तर यही नेताको नेतृत्वमा देश बेचिन्छ। 2 खरबको सम्पत्ति 6 अरबमा बेच्ने लागु गर्छ, त्यस्तै 5-10 अरब लिएर देश पनि, नेपाल देश पनि बेच्छ यही नेतृत्वले। त्यो त्यति मात्र मैले आगाह गर्न खोजेको होइन।
1 अरब पैसा राखेर कति जति ठाउँ अकुपाई गर्ला त्यसले।
6 अरबमा छ भने तपाईँले नेपाल गभर्मेन्टलाई 6 अरबमा मलाई नै किनाइदिनुहोस्, म 7 अरब दिएँ, ल 8 अरब दिएँ। 50 मिलियन डलर भनेको छ, 60 मिलियन डलर, 10 मिलियन डलर एक दिनमा फाइदा हो दिन्छ। कार्यकारी प्रमुखको छोरी किन एनटिएको चेयरम्यानलाई बोलाएर पुरुषोत्तम खनाललाई दबाब दिने कि यसलाई दिउ, यो कम्पनी यसलाई दिउ, यसलाई जबरजस्ती गर्ने, के आधारमा उसको छोरीलाई दबाब दिने? पापाको परिकै त कुरा गर्दैछु नि, पुरुषोत्तम खनालको इन्टरभ्यू लिनु न तपाईँहरू। नेपाल माफियाको लागि स्वर्ग हुन लागेको छ, हेभेन हुन लागेको छ, बिचौलियाको लागि हेभेन हुन लागेको छ, करछलीको लागि हेभेन हुन लागेको छ। वाइट बडीको भ्रष्टाचार, वाइट बडीको भ्रष्टाचार हाम्रै लेखा समितिले अख्तियारलाई कारवाही गर्ने निर्देशन दिएछ, आजसम्म कारवाही भएछ।
हजुर,
नेपालको पशुपतिनाथको अर्को पशुपतिनाथ उत्तराखण्डमा बनाउने स्वीकृति दिएछ, यही पर्यटन मन्त्रीको पालामा भएको छ। त्यसलाई पहिला सोच्नु कि किन भएको छ, छैन भने म त्यहाँ इन्भिटेसन कार्ड सबै मैले यहाँ कार्ड देखाइदिन्छु, प्रिन्टै देखाइदिन्छु, मेरो मोबाइलमा छ।
महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनुको लागि आग्रह गर्न चाहन्छु।
तेलको बिक्री काण्ड हो, यसमा राज्यको मिलोमतो, सरकारको मिलोमतोमा भएको छ। एक वर्ष पहिला मैले भनेको थिएँ, पूर्व प्रधानमन्त्रीको छोराले 12 करोड रुपियाँ बुझाएको थियो यही एनसेलको लागि, किनकि अबको ठिक 5 वर्षपछि 2029को जनवरीमा एनसेलको श्री सम्पत्ति, सम्पूर्ण सम्पत्ति जो आजको दिनमा 2 खरबभन्दा माथिको छ, 2 खरब भनेको 200 अरबभन्दा माथिको जुन सम्पत्ति छ त्यो नेपाल सरकारको हुने थियो। त त्यसलाई नहुन दिनलाई अहिलेको भ्रष्ट सरकारको नेतृत्वमा, संरक्षणमा, मिलीभगतमा त्यो भएको हो। म यसलाई प्रमाणसहित पुष्टि गर्न चाहन्छु। जसरी एनसेल कसरी भयो, पहिला क्यापिटल गेन ट्याक्स दिन मानिरहेको थिएन। हाम्रै सरकारका प्रधानमन्त्री, तत्कालीन अनि आन्तरिक राजस्वको महानिर्देशक क्यापिटल गेन ट्याक्स लिनु हुँदैन, लिनु पर्दैन भनेको थियो। तर त्यसको इन्टरनेसनल ट्रिब्युनलबाट नेपाल जितेपछि 43 अरब नेपाललाई राजस्व दिन बाध्य भयो। त्यो नेपाली जनताको ट्याक्स थियो को लागि थियो। तर राज्य के हुन्छ, राज्य सञ्चालन आज भ्रष्टाचारको कारणले नेपालको गणतन्त्र खतरामा छ। यो नेताहरूको कारणले नेपाली जनताको उठीबास भइरहेछ। आज जुन विदेशमा युवाहरूलाई मजदुरको रूपमा काम गर्नुपर्ने बाध्यता अहिलेको नेताको राजस्व हनन गर्नको लागि गरिएको, कसरी भएको यसको मैले पुरा प्रमाण लिएर आएको छु। यो जुन एक्जियाटा जो एनसेलले किनेको थियो, एक्जियाटा किनेको होइन, रेनल्ड होल्डिङ कम्पनी जो युके बेस्ड कम्पनी थियो त्यसले किनेको हो। एक्जियाटाको ग्रुप सिइओ विवेक सुद हो। विवेक सुदले बारम्बार के भन्थ्यो कि लोकल पार्टनरको कारणले र नेपालको गभर्मेन्ट लिडरसिपको कारणले नेपालमा कुनै पनि कम्पनी इमान्दारीपूर्वक चलाउन गाह्रो छ। लोकल पार्टनरले दबाब दिएर के गर्थ्यो कि एनसेलको 100 मिलियन पैसा उसलाई के को लागि दिनुपर्ने थियो, 100 मिलियन नेपाली लिन्थ्यो, नेपाली नेताहरूलाई यहाँको सबै कर छली गर्नेदेखि लिएर राजनीतिक हबनबिङ गर्नको लागि।
तपाईँलाई आश्चर्यको कुरा के हो भने यसमा यहाँको केही बिजनेस माफियाहरू, यहाँको केही राजनीतिक दलका नेताहरू, सरकारका उच्च पदस्थ पदाधिकारीहरू मिलेर यो काण्ड भएको। एक साल पहिलेदेखि यिनीहरू कि कसरी नेपाल सरकारलाई ह्यान्डओभर नगर्ने 2029मा त्यसको लागि प्रयास गर्यो। तर संसदको जुन कम्पोजिसन छ, एमाले काङ्ग्रेस र माओवादी सरकार र एमालेको सम्बन्ध राम्रो नभएको कारणले त्यहाँ ऐन पास हुन सकेन। त्यसपछि यिनीहरू दोस्रो बाटोमा गए। दोस्रो बाटोमा के गयो, एनसेलसँग 3500 टावर छ। त्यो टावर एउटा टावर कम्पनी खडा गरेर लिने र पछि नेपाल सरकारले दिँदाखेरि बिना टावरको खाली बिल्डिङ दिने प्रपञ्च थियो। त्यसमा प्रधानमन्त्रीकी छोरी बार बार गङ्गा दाहाल अहिलेको जुन एनटिएको जुन चेयरम्यान छ त्यसलाई प्रेसर दिइराख्यो कि तपाईँलाई फलानो व्यापारीलाई दिइदिनुहोस्। जुन व्यापारी लगातार 3 महिनादेखि प्रधानमन्त्रीसँग बेलुका बेलुका रक्सी खाइरहेछ, त्यो व्यापारी पत्ता लगाउन काम गर्नुहोस्। प्रश्न यहाँ उठ्छ कि 6 अरबमा कम्पनी बिक्री हुनेले 40 अरब नेपाली जनताको ब्याङ्कमा रहेको पैसा ऋण दिएछ, त्यो ब्याङ्कहरूलाई कारवाही हुने कि नहुने? त्यो ब्याङ्क के के हो? नेपाल इन्भेस्टमेन्ट ब्याङ्क जो पृथ्वी पाण्डे, ज्योति पाण्डे त्यहाँ सिओ छ, ग्लोबल आइएमई चन्द्र ढकालको छ र स्ट्यान्डर्ड चार्टर ब्याङ्क। तिनवटा ब्याङ्कको आजको दिनमा ऋण कति लिएछ एनसेलले? 40 अरब। तपाईँ डाटा हेर्दा पनि हुन्छ। जुन कम्पनीको 40 अरब सालाना इन्कम छ त्यो कम्पनी 6 अरबमा बिक्री हुन्छ, यो पत्याउने कुरा हो। त्यो डाटा हेर्नुहोस्, एनटिसीको जम्मा 37.5 अरब आम्दानी छ। म सबै डाटा लिएर छु, तपाईँहरूलाई म देखाउँछु। त्यति मात्र होइन, यसको मेन मास्टर माइन्ड के हो भने यो युकेमा किन खडा गरियो? युकेमा खडा गर्न कारण के हो भने युकेसँग नेपालको एग्रिमेन्ट छ डबल ट्याक्सेसनको। त्यहाँ के भनिदिन्छ नेपाललाई कि म युकेमा ट्याक्स तिरेको छु, नेपालमा तिर्नु पर्दैन। नेपालको सम्पूर्ण कर छली गर्नको लागि नेपाल सरकारको मिलोमतोमा यो गरिएको हो। त्यसलाई नेपाली जनताले खबरदारी गर्नुपर्छ। नेपालको सञ्चार माध्यम आफैमा एउटा स्वतन्त्र पनि हो र स्वच्छन्द पनि हो। उसले नेपाली राष्ट्रको नेपाली हितको जगेर्ना गर्नुपर्छ। यसमा भएको के हो भने त्यहाँको एउटा बोर्ड मेम्बर छ जो एनसेलको पनि बोर्ड मेम्बर थियो, हंस विजय सूर्या, जो श्रीलङ्कन नागरिक हो र युकेको पासपोर्ट होल्डर पनि हो। त्यो 2016देखि लगातार बोर्ड मेम्बर छ। यो जम्मै आइडिया दिए र गराएको उसले हो, किनकि म एक्जियाटाको बोर्ड मेम्बर मेरो एकजना चिनेको थिएँ, म सबै डिटेल त्यहाँबाट लिएको छु, मलेसियाबाट लिएको छु, यहाँको एनसेलबाट लिएको होइन। र यहाँ जुन गभर्मेन्टको रेभेन्यू यिनीहरू सबै हामी यहाँबाट लिएको छु। अब यो जुन 20% सेयर होल्डर जुन सतीश लाल आचार्य छ, त्यो कम्पनीको नाउँ के राखेको छ? सुनिवेरा क्यापिटल भेन्चर। सुनिवेरा क्यापिटल भेन्चरको नाउँमा 2017देखि 2023को जुलाईसम्म, 17को जुलाईदेखि त्यो $150 मिलियन डिभिडेन्ड लगाएको छ 20% बापत। 20% बापत त्यत्रो $150 मिलियन लगाएको छ डिभिडेन्ड, त 50 मिलियनमा कसरी बिक्री हुन्छ? प्रश्न त्यहाँ छ। आजको दिनमा मूल्याङ्कन गर्दाखेरि 3G चल्दाखेरि 1 खरब 70 अरब उसको प्रपर्टी थियो। आजको दिनमा 4G चलिरहेछ, उसको एनसेलको भ्यालुएसन 2 खरबभन्दा बढी छ। अर्को प्रपञ्च के हुँदैछ अहिले सर्वोच्च अदालतलाई पनि हामी निहालिरहेछौँ र नेपाली जनताले निहालिराखेका छ। पर्सि 19 गते जुन स्वामित्व कर सेक्सन 57 को मातहत जुन कर तिर्नुपर्ने छ त्यो मुद्दा सर्वोच्च अदालतमा छ। पर्सि 19 गते पेशी छ। त्यो पेशीमा चलखेल गरेर उनीहरूले त्यो कर छली गर्न खोजिरहेछ। त्यो कर भनेको 57 अरब छ। 57 अरब भनेको 1 अरबको अस्पताल जति 57 जिल्लामा एक एउटा एउटा बन्न सक्छ, 1 अरब भनेको 100 करोड। 57 अरब त्यो कर छली गर्न नै यिनीहरूले प्रयोग गरेका छ। साथसाथै हामी लेखा समितिबाट पनि रोकेका छौँ। नेपालको कानुनमा प्रश्न लेखेका छ, दूरसञ्चार नियमावलीमा के लेखेका छ भने 5% भन्दा बढी सेयर ट्रान्सफर हुँदाखेरि दूरसञ्चार प्राधिकरणको स्वीकृति चाहिन्छ, त्यो स्वीकृति पनि लिएको छैन। यसमा भएको के हो भने यसको जुन नेपाली मिडियामा आएको छैन, 20% सेयर सतीश लाल आचार्यको स्मार्ट टेलिकम कम्बोडियामा थियो। नेपाली भ्रष्ट नेताहरूले के भन्यो भने यो हामी काम गर्छौँ तर यसको करप्सनको पैसा हामीलाई सिङ्गापुरमा चाहिन्छ। त्यो सिङ्गापुरमा पैसा बेचिया छ जापानिज कम्पनी मित्सुई कम्पनीसँग बेचिया छ, जसको ट्रान्ज्याक्सन सिङ्गापुरमा भएछ नेपाली नेतालाई पैसा बुझाउनलाई डलरमा। त्यो 10% सेयर हालैमा बेचिया छ त्यो मित्सुई कम्पनीबाट, स्मार्टमा जसको 20% सेयर थियो। दोस्रो कुरा आश्चर्यको कुरा के हो भने यदि सतीश लाल आचार्यको भाइको नाउँमा रिप्रेजेन्ट गर्थ्यो सचिन लाल आचार्य बोर्ड अफ डाइरेक्टर्समा 20% उसकै नाउँमा थियो त 20 80% पनि उसकै नाउँमा किन नकिनेको प्रश्न त्यहाँ पनि उठ्छ। दोस्रो कुरा के हो भने यसको प्लान के हो तपाईँलाई बताइदिन्छु। नेपाली जनतालाई बर्बाद गर्ने, राज्यको कर छली गर्ने, अब पहिला लिने, पहिले लिने, लिइसकेपछि के गर्छ 1-2 वर्षपछि आइपिओ जारी गर्ने, आइपिओ जारी गरेपछि खरबौँ रुपियाँ नेपाली जनताको लिने, लिइसकेपछि त्यो प्रमोटर जुन छ त्यसले पैसा कुम्लाउने, उसले त आफै 6 अरब देखाउँछ, 6 अरबको सट्टामा 2 खरब नेपाली जनतासँग सेयर भन्ने। जसरी पहिला पनि चन्द्रागिरी हिल्समा के भयो, 2700को दरले सेयर किन्यो, जबकि त्यो घाटामा छ। त्यसैले मुनाफा दिएर 3000 4000को दरले सेयर बेच्ने आम नेपाली जनतालाई, आम नेपाली जनताको ढुक्टीको पैसा यसले लिने, लिइसकेपछि फेरि के गर्ने, 25% सेयर बेच्ने विदेशी कम्पनीलाई। किन विदेशी कम्पनी बेच्न अनिवार्य छ भने त्यो विदेशी कम्पनीमा त्यो नाममा बेच्यो भने डिभिडेन्ड विदेशमा लाग्न पाउँछ, विदेशमा पैसा लग्नलाई, किनकि यिनीहरूको उद्देश्य नेपाली जनताको कर छलेर नेपाली जनताको ढाँड भाँचेर पैसा विदेशमा लग्ने। त्यसैमा आजको नेतृत्व पनि लागेको छ, चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्रीहरू हुन्, चाहे अहिले यो यस्ता यस्ता करप्सन सत्ता दलको ठुलो सत्ता साझेदारको कारणले भएछ। यस्ता करप्सन भ्रष्टाचार प्रधानमन्त्रीको संलग्नतामा भएका छन्। त्यस कारणले यो भ्रष्टाचारको छानबिन हुनुपर्छ र नेपाली जनता, नेपालको सम्मानित सर्वोच्च अदालत यसमा अवेयर हुनुपर्छ र नेपालको सम्पूर्ण निकायलाई हामी आह्वान पनि गर्न चाहन्छु, आगाह पनि गर्न चाहन्छु, कुनै पनि निकाय यसलाई छुट दिन्छ या संलग्न हुन्छ त्यो कानुनको कारवाहीको दायरामा आउँछ। यति हाम्रो अठोट हो। कानुनी राज्यको हामी मान्यता स्थापित गर्न चाहन्छौँ। यो कुनै कङ्गारू स्टेट होइन कि जसलाई जे मन लाग्यो त्यो गर्ने। नेपाली जनताको विश्वास उठ्दै गइरहेछ यही भ्रष्टाचारको कारणले। दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यसको डिटेल प्रपोजल कसरी बिक्री भएछ त्यो यसको ओरिजिनल कन्फिडेन्सियल डकुमेन्ट पनि मैले लिएर आएको छु। मैले धेरै साथीहरूलाई फरवर्ड पनि गरिदिएको थिएँ मसँग। इन्ट्रेस्टिङ कुरा के हो भने जम्मा 5 मिलियन, 5 मिलियन भनेको 65 करोड 6 महिनासम्म दिनुपर्छ, 6 महिनापछि दिँदा हुन्छ, किनेको डेटदेखि 6 महिनापछि। बाँकी जुन 45 मिलियन डलर छ त्यो 4 सालमा दिँदा हुन्छ। यस्तो खरिद बिक्री कहीँ पनि हुँदैन, यो सम्पूर्ण ठगी हो। तेस्रो तपाईँलाई म बताउँछु, यसको सालाना इन्कमको म तपाईँहरूको अगाडि भन्न चाहन्छु कि एनटिसी र एनसेलको के इन्कम छ। 66-67मा यसको इन्कम थियो जम्मा 8 अरब थियो, अनि सालको 8 अरबको यसको इन्कम हुन्थ्यो। पछि 69-70मा कति भएछ, 38 अरब भएछ। एकचोटि 71-72मा त्यसको 55 अरब भएछ, 72-73मा 57 अरब भएछ। अब 57 अरब इन्कम गर्नेले 6 अरबमा बेच्छ? यो यस्तो कुन व्यापार हो कि 6 अरब लगानी गरेर 57 अरब कारोबार हुन्छ? यो सम्पूर्ण ठगी हो। 73-74मा 56 अरब, 74-75मा 59 अरब, 75-76मा 55 अरब, 76-77मा 46 अरब, 77-78मा 40 अरब, 78-79मा 39 अरब देखाएछ। जहाँ 55, जबकि एनसेलको तुलनामा एनटिसीको बिजनेस कम छ। एनसेलको जम्मा ग्राहक 1.5 करोड छ, 1.5 करोड टोटल ग्राहक छ नेपालभरि। दोस्रो 3500 टावर छ, त्यो टावरको मूल्य नै धेरै छ। त्यस कारणले यसमा जुन लोकल कम्पनी छ सुनेभेरा कम्पनी, त्यसको सिइओ छ सुजन श्रेष्ठ, भित्रको सबै चलखेल उसले गर्ने। 4-5 जना टेलिकम माफिया छ। टेलिकम माफिया के गर्छ भने त्यो टेलिकमबाट नै सुरुदेखि पहिला पनि एनसेलको करछली काण्ड तपाईँहरूलाई फेमस छली काण्ड हो। अहिले पनि त्यही तहत र जुन नेताको संलग्नतामा पहिला भयो थियो त्यही नेताको संलग्नतामा अहिले पनि भएछ। किन एकचोटि जुन पैसा खाने बाटो देखिसकेको छ अर्ब अर्बको, र त्यो पैसा पनि विदेशमा राख्ने बाटो सिकिसकेको छ। त्यस कारणले यो एनसेल काण्डलाई नेपाली जनताले सडकमा आएर पनि यसलाई रोक्नुपर्छ। कि यो नेपाली जनताको सम्पत्ति हो, किनकि 4 वर्षपछि त नेपाली जनताको हुनेवाला छ नि। यो फेरि 1-2 करोडको होइन, 1-2 अरबको होइन, 6 अरबको होइन। यदि 6 अरबमा नि बेच्नु छ भने नेपाल सरकारले दूरसञ्चार संस्थानको तहत अधिग्रहण गर्नुपर्छ। ठिक छ, 6 अरब उसैको भनाइअनुसार हामी मानौँ 6 अरब छ भने 6 अरब नेपाल सरकारले किन्छ। नेपाल सरकारको जुन दूरसञ्चार संस्थान छ, नेपाल टेलिकम छ, त्यसले किन्छ, दुईवटा संस्था राख्छ। यदि 6 अरबमा बेच्नु छ भने त्यस कारणले जिरो कम्पनी यिनीहरूको 2 महिना पहिला कम्पनी खडा गर्ने, सेप्टेम्बर 2023 मा कम्पनी खडा गरेको छ स्पेक्टर लाइट। त्यो कम्पनी युकेमा जम्मा $2 खडा गरेको छ। दुई नौले राजस्व बुझाएको छ। त्यो 6 अरब पैसा कहाँबाट ल्यायो? 6 अरबको त राजस्व त्यहाँ तिरेको हुनु पऱ्यो नि। 2 महिना पहिल्यै कम्पनी खडा छ, एकै रातारात 6 अरब त्यहाँ पैसा कहाँ बढ्छ? यो सम्पूर्ण नेपाललाई
यसको माफियाहरू को को छ? 4-5 जना
यसको मेन माफिया
काकै
एकदम क्लियर पत्रकार साथीहरूले पत्ता लगाउनुपर्छ। मैले भने 4-5 जना माफिया छन्,
को को? 1 2 3 4।
1 2 3 4 त पत्रकार साथीहरूले पत्ता लगाउँछ नि।
तपाईँ नाम भन्नु नि त, कस्तो छ नि।
होइन, एउटा कुरा के भने नाउँको त कानुनी प्रक्रिया पनि हुन्छ कि कसैको नाउँ किन, तर एउटा कुरा के भने एउटा माफिया महतो थरको छ, एउटा माफिया आचार्य थरको छ, तपाईँहरू पत्ता, एउटा माफिया ढकाल थरको छ, एउटा माफिया सुमार्गी थरको छ, एउटा माफिया सिंह थरको छ। नाम त तपाईँहरूले खोज्नु नि, अब अनि मलाई पनि त हुनु पऱ्यो नि। त्यस कारणले तपाईँले म के बताउँछु कि सबभन्दा ठुलो माफिया राजनीतिक दलका नेता हुन् कि जसले देश बेच्न खोजिरहेछन्। राजनीतिक दलको नेता इमान्दार भयो भने यस्तो स्थिति आउँथेन नि। राज्य होइन, कार्यकारी प्रमुखको संलग्नतामा भएछ। कार्यकारी प्रमुख यहाँ राति राति एउटै व्यक्ति किन राति दारू पिन जाने, किन रक्सी खान जाने? कार्यकारी प्रमुखको छोरी किन एनटिएको चेयरम्यानलाई बोलाएर पुरुषोत्तम खनाललाई दबाब दिने कि यसलाई दिउ, यो कम्पनी यसलाई दिउ, यसलाई जबरजस्ती गर्ने, के आधारमा उसको छोरीलाई दबाब दिने? पापाको परिकै त कुरा गर्दैछु नि, पुरुषोत्तम खनालको इन्टरभ्यू लिनु न तपाईँहरू।
एउटा भिडियो भर्खर हेर्नुभयो होइन, के छ यसमा प्रतिक्रिया चाहिँ?
अनि त्यो त अब बडी ल्याङ्ग्वेजको महत्त्व हुन्छ पब्लिक लाइफमा होइन। अब यिनीहरू चाहिँ अब न्यू कमर भन्ने कि अब अर्कै संस्कृतिबाट आएको भन्ने कि, अब त्यो बडी ल्याङ्ग्वेजको मर्मलाई कहाँ कस्तो बडी कहाँ कस्तो एक्सप्रेसन भन्ने कुरा नबुझेपछिको स्थिति हो त्यो।
31-31 जना छुटेको विषयलाई मन्त्रीले गलल्ला हाँसेर मजाक बनाए होइन?
अब त्यो खेदजनक हो, किनभने त्यो 31 को प्रकरण आफैमा आपत्तिजनक छ। किनभने त्यो उनीहरूले यिनीहरूले जस्तो चाहिँ आशा चप्पुमा पाएको टिकट पनि होइन, त्यो प्री कन्फर्मेसन हुन्छ, त्यसमा कनेक्टिङ सिस्टमहरू हुन्छन्। एक ठाउँको फ्लाइट डिले भयो भने चार ठाउँको फ्लाइट छुट्छ। त्यो नबुझ्ने अब अबुझहरू नेतृत्वमा भएपछि त हामीले आशा गर्ने कुरा नै केही हुँदैन।
लाइन मिनिस्ट्री नै नबुझ्ने अबुझ हो नि त।
होइन, मिनिस्टर भन्दा पनि त्यो नेवानी त एउटा प्रोफेसनल इन्स्टिच्युट हो नि, त्यो त बिजनेस इन्स्टिच्युट हो। त्यो त त्यसले त बिजनेसको एउटा डिसिप्लिन पनि नबुझेको भए बुझ्नै पर्ने हुन्छ। अब तिनीहरूले चाहिँ भक्तिभावको नाममा यो हरकत हुन दिएको त उनीहरूले हो नि त, मन्त्रीले नै त यो गरेको त होइन। अब त्यहाँ के कति टिकट सङ्ख्या कस्तो सबै कुरा त बर बुझारत गर्ने कुरा त नियमित फ्लाइटमा त आउने होइन होला। यदि त्यो हो भने त्यो बुझ्ने निकाय भनेको त नेवानी हो, उसले त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसके बापतको जवाबदेहिता लिनुपर्छ। मन्त्री चाहिँ अब लाइन मिनिस्ट्रीको हिसाबले मोरल्ली जिम्मेवार हुन्छन्। मैले देख्दा यो एकदमै कारवाहीको विषय हो। यो
तर मन्त्रीले हाँसेर मजाक बनाए, दुनियाँमा यस्तै हुन्छन् भिआइपी फ्लाइट, भिभिआइपी फ्लाइटहरूमा भनेर।
बिचरा त्यो उनलाई थाहा नभएको। भिभिआइपी फ्लाइट भनेको नाङ्गो नाच्ने हो र? भिभिआइपी फ्लाइटमा संस्थाको नियम लाग्दैन, प्यासेन्जरको राइट हुँदैन, इन्टरनेसनल कानुनहरू त्यसमा आकर्षित हुँदैनन्। त्यो के त्यसमा चाहिँ हाँस्नुपर्ने, बरु उल्टो हाँसिरहेछन् यहाँ।
प्रधानमन्त्री चढ्ने भएपछि 31 जनालाई छोडेर जहाज उडो। सधैँ ढिला भएर यात्रुले हैरानी खेपेको, त्यति बेला चाहिँ 2 घन्टा अगाडि नै टाप गर्छ।
अब त्यो बुझिन्छ। त्यो जस्तो लोकेन्द्र मगर चाहिँ भिसा बिना दुबई पुगेका थिए केही वर्ष पहिला, पर्यटन मन्त्री थिए उनी पनि। अब त्यो त मन्त्रीको दोष त होइन होला। त्यहाँ भिसा चाहिन्छ कि चाहिँदैन, त्यो कहाँ चाहिन्छ, त्यो कसले हेर्नुपर्ने, कसरी चाहिँ त्यो चाहिँ एप्लाई हुनुपर्ने भन्ने कुरा सम्बन्धित एथोरिटीले हेर्नुपर्ने होइन। दुबईमा पुगिसकेपछि हेर्दा त भिसा छैन, अनि त्यहाँ मान्छे हाँसे, without visa how it possible भन्ने कुरा आयो त्यहाँ। अब त्यो जिम्मेवारी मन्त्रीको भन्दैन नि त,
यहाँ त मन्त्री भनेपछि झोला बोकेर जहाजमै लड चढाएर आउँछन्।
बास हो त्यो चाहिँ समस्या हो। त्यो मन्त्री भन्ने बित्तिकै केही हेर्नै पर्दैन भन्ने दासत्वले त्यो गल्ती त्यहाँ भइरहेछ। अब यहाँ पनि त्यही भयो। अब प्रधानमन्त्रीले कतिजना चढ्ने कतिजना प्रधानमन्त्रीलाई थाहा छैन, पोसिबली मन्त्रीलाई पनि थाहा छैन। अब 2 घन्टा अगाडि नै यो त हजुर अलि मिल्दैन यस्तो भन्ने काम त त्यो नेवानीको होइन र। त्यस कारणले कडाभन्दा कडा कारवाहीको विषय हो यो। यसरी छाडा छोड्नु हुँदैन क्या। राजाको पालामा बडा महारानी लेख्नुपर्नेमा गुखापत्रले चाहिँ एक ठाउँमा मुमा बडा महारानी लेखेछ, तुरुन्तै जागिर गइहाल्यो नि त। तब त्यो संस्थाले आफूलाई धानेर लिएर आयो नि त।
त्यसपछिकाहरूलाई पनि डर भयो।
सिद्धिको नि, बोल्नै डर लागिहाल्छ नि त्यसपछि। तपाईँ एउटा एउटा शब्द तपाईँको चुइयो भने, जस्तो त्यो म पनि अहिले सम्झिरहेको छु, एउटा टिभीमा मसँग एउटा नेताले चाहिँ अशिष्ट व्यवहार गर्यो, त्यो मान्छेको मैले त्यस पछाडि त्यस्तो फ्रिक्वेन्ट अन्तर्वार्ता फेरि देखाएको छैन। तर्सिन्छ नि, हामीलाई नै कुटिदिने हो कि भन्ने हो नि त त्यो त। जस्तो अब हामीले चाहिँ त्यो कुरालाई लाइमलाइटमा ल्याइदिनु पनि पर्छ, किनभने राम्रो काम गर्दा पनि गाली नै गर्ने, नराम्रो काम गर्दा पनि गाली नै गर्ने, यिनीहरूको कामै यस्तै हो भन्छन् नि फेरि हामीलाई पनि। जस्तो नेवानी त ऋणमुक्त भयो नि त होइन, त्यो ठुलो कुरा हो नि त। त्यो त चाहिँ चान्चुन 56 अरबको ऋणमा थियो। त्यो संस्था चाहिँ ऋणमुक्त हुन्छ होला भनेर मैले कहिले कल्पना गरेको थिएन।
नेवानी होइन, आयल निगम।
ए आयल निगम ऊ 48
नेवानी त अहिले टाट पल्टिने अवस्था छ, झन् यस्ता हरकत गर्छन् झन्।
नेवानीमाथि त 48 अरबको ऋण छ। यस्तै कारणले त्यो 48 अरब भएको भनेर जुन भाइले त्यहाँ प्रतिक्रिया दिइरहेको थियो, पर प्यासेन्जर 10,000 दिएर 31 जनालाई त त्यहाँ पाल्नु पऱ्यो नि त नेवानीले होइन, होटलमा।
होटेलमा
हो त्यस्तै हरकतबाट यो टाँट पल्टेको भनिरहेछ उसले।
त्यसमा त डबल खर्च भयो फेरि, एकतिर उता प्यासेन्जरको ऊ छुटो, अर्कोतिर ती प्यासेन्जरलाई पुऱ्याउनु त फेरि राज्यले पुऱ्याउनु पर्यो, नेवानीले पुऱ्याउनु पर्यो।
यस पुर्याउनु पर्यो।
अझ तपाईँले भने जस्तो कनेक्टिङ फ्लाइट दुबई टु अर्को देश रहेछ भने त त्यो टिकट पनि म्यानेज गरिदिन पर्यो, गन्तव्यसम्म पुऱ्याउनु पर्यो।
पर्यो, त्यो त पर्यो, सबै पर्यो, त्यो त पर्यो पर्यो। यो त खालि प्राविधिक र पैसाको कुरा मात्रै भयो। मुख्य कुरा त उसलाई त त्यहाँ लिन आएको हुन्छ मान्छे, उसले छुट्टी लिनु पर्यो, रिसिभ गर्थे।
रिसिभ गर्न आएको हुन्छ।
तपाईँलाई विदेश थाहा छ नि त, कति गाह्रो छ त हामीलाई त्यहाँ,
ड्युटीको टार्गेट हुन्छ, यो दिन आइनुहोस् भने त्यो जागिर गयो हुन्छ।
ड्युटीको टार्गेट हुन्छ, अनि त्यो सब कसरी म्याच गर्छन् त यिनीहरूले। त्यस कारण यिनीहरूले यो गरेको चाहिँ क्षमा दिन लायकको गल्ती होइन, यो अपराध हो, यो मिस्टेक होइन, ब्लन्डर हो यो।
तर मन्त्रीले हाँसेर मजाक बनाइदिन्छ।
मन्त्री त अब नेपालमा जो पनि मन्त्री हुन्छ त्यसपछि त्यस्तै हो नि त। सहायक मन्त्री दिएर बिस्तारै केटाहरूलाई बनाउँदै लैजानु पर्ने, त मन्त्री भइस् भनेपछि अब बाटाको चारखुट्टे पनि मन्त्री हुन्छ हाम्रो देशमा। यहाँ पकेटमा, युरोपमा पकेट मारेर यहाँ आएको मान्छे पर्सिपल्ट मन्त्री हुन्छ। यहाँ नेतालाई हजुर 2 करोड भन्ने बित्तिकै 4 करोड पकेट मारेर लिएर आएको हुन्छ, 2 करोड हजुर भनेर उहाँ बुझाउने बित्तिकै पर्सिपल्ट मन्त्रीमा नाम आइहाल्छ। तपाईँ देखिरहनु भएको छ, स्कुल चलाउने, मेडिकल चलाउने, जग्गा दलाली गर्ने जम्मै त मन्त्री छन् हाम्रो देशमा। तपाईँहरू मन्त्री जस्तो भनेर हामीलाई नै हेप्न खोज्नुहुन्छ, अब हामी हेपिँदैनौँ नि। कसरी मान्छे मन्त्री हुन्छ भने थाहा छैन, के छ भाइ तिम्रो भनिदिन्छौँ अब हामी, भन्नु पऱ्यो परेन।
मन्त्रीको इज्जत रहेन।
के इज्जत छ त मन्त्रीको नेपाल? जो पनि मन्त्री हुन्छ त्यसरी जहीँ पनि किच्चा किच्चा हाँसिरहेका हुन्छन्, भोलि विदेशमै गएर यस्तो गर्दैला नि। एउटा लठुवा चाहिँ भुटानमा एउटा सम्मेलनमा गएछ मन्त्री, अनि अब सचिवले चाहिँ हजुर भन्यो चाहिँ पढ्ने पेपर दियो, दिएपछि त्यो पनि त लठुवै हुन्छ, अब एउटा आफ्नो चम्चालाई लगेर उनीहरूले सहायक बनाएर राखेको हुन्छ होइन। अनि मन्त्री लठुवा, उसको पिए लठुवा, सल्लाहकार पठुवा, लठुवा लठुवाको त्यो चाहिँ त्यो एउटा भएपछि यस्तो हुने त हो नि।
ग्याङ भयो।
यो प्लेनको पनि त्यही कारण यस्तो भएको हो, नत्र एउटा संवेदन हजुर यो त अप्ठ्यारो हुन्छ, हजुर यो त पुरानो, इन्टरनेसनल मान्छे थाहा हुन्छ नि उसलाई त, मन्त्री पो जो पनि हुन्छ उसलाई त जम्मै थाहा, विदेश घुमेको हुन्छ। नेवानीका कर्मचारीहरूलाई चाहिँ दुई चारवटा टिकटहरू फ्रीमा, त्यसै त्यो नेवानी बर्बाद भएको छ र यस्तै हरामीहरूले गर्दा त्यो बर्बाद भएको त हो नि होइन। आयल निगमको त्यही हो, विद्युत प्राधिकरण, त्यो विद्युत प्राधिकरणमा काम गर्ने मान्छे, टेलिफोनमा काम गर्ने मान्छे कसैले पैसा तिर्नु पर्दैन, सब निःशुल्क। त्यस्ता देशद्रोहीहरू हुन् नि त यिनीहरू त। अनि त्यो लठुवा मन्त्रीले चाहिँ भुटानको एउटा कन्फरेन्स थियो, भाषण पढेर सुनायो। पढेर सुनाएपछि त्यो लठुवा निजी सहायकले चाहिँ 3 नम्बरको म्याटर 2 नम्बरमा हालेर स्टिच गरिदिया रहेछ। पेज नम्बर 3 को 2 मा आयो। आएपछि पढ्दै गयो, thank you भन्यो। Thank you भइसक्यो, तल ताली बजाए, पाना पल्टाए, फेरि अगाडि बढेपछि त गलल आँसु भयो त्यहाँ। त thank you भइसकेपछि लास्ट हुन्छ भन्ने त बुझ्नुपर्ने नि त। यस्ता हुन्छन् मन्त्री। त्यसपछि यस्तो कुरा हुन्छ। तर यहाँ चाहिँ मन्त्री प्रधानमन्त्री भन्ने कुरा छैन, इन्टायरली नेवानीको त्यो सिफ्ट ह्यान्डल गर्ने को हो, मैले देख्दा चाहिँ नेवानीको एमडी हो, हो त्यसले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ।
नेतृत्व नेवानीको।
त्यो खेदजनक छ, त्यो चाहिँ दण्डनीय कुरा हो, क्षमा हुन सक्दैन त्यसमा।
अब अहिले चाहिँ मिसन 84 का नाममा चाहिँ मिसन 84 भनेर विभिन्न पार्टीहरू हिँडेका छन्, के छ मिसन 84 को तपाईँको?
अब यो मिसन 84 बारेको प्रश्न फेरि मलाई नसोध्नु होला, किनभने यो असान्दर्भिक हो। मिसन 84, मिसन 89 का मान्छेले मिसन 89 नै कम्प्लिट नभइकन मिसन 84 भन्न पाइन्छ? भन्नै पाइँदैन। यो आपत्तिजनक छ, खेदजनक छ, यो उनीहरूले भन्न पाउँदैन। उनीहरू मिसन 89 मा छन्। त्यो मिसन 89 ले दिएको जो म्यान्डेट हो, त्यो म्यान्डेटलाई चाहिँ वहन गर्नुपर्ने चरणमा छन् उनीहरू।
मिसन 84 तपाईँले भने जस्तो मिसन 84 भन्नेहरूलाई चाहिँ विभिन्न खालका प्रतिकारहरू चाहिँ आइरहन् सामाजिक सञ्जालदेखि बालेनदेखि रविका दाई हरिशरणसम्म।
होइन, भन्नै पाइँदैन बाबा, कसैले पनि मिसन 84 भन्नै पाउँदैन। हामी भन्न पाउँछौँ, किन मिसन 89 हेर्नु हामी। यदि हामी मिसन 84 मा जाने हाम्रो हिसाब हो भने हामीलाई त्यो अधिकार हुन्छ। जो अलरेडी मिसन 89 बाट आएको हुन्छ उनीहरूले यो कुरा भन्नै पाउँदैनन्, यो आपत्तिजनक छ। यो 89 लाई डिरेल गर्ने षड्यन्त्र हो, यो यस्तो षड्यन्त्र गर्न पाइँदैन।
बालेनले त भने देश बन्छ, तिमीहरूको 84ले बन्दैन, तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर बन्छ भने।
अनि त्यो उनको अर्को राजनीतिक अभिष्ट हो। नेताले त रोटी आफ्नो आफ्नो रोटी सेकिहाल्छ। बालेन शाह भन्नु अर्को शाह भन्नुमा केही पनि अन्तर छैन। यो हिसाबले कार्यशैलीको हिसाबले बालेन शाहको आफ्नै छ, हर्क साम्पाङको आफ्नै छ, अर्काको आफ्नै छ। त्यो चाहिँ आफ्नो कार्यशैली हो। त्यसमा बालेन शाहको कार्यशैलीलाई धेरै मान्छेले ठिकै भनेका छन् र हर्क साम्पाङको पनि कतिले
अरूभन्दा अहिलेको अवस्थामा बालेन शाह मन पराउने जमात अलिक धेरै छ।
अब त्यो एउटा पङ्क्तिले चाहिँ बालेन शाहप्रतिको जो उसको आस्था हो त्यसलाई चाहिँ उल्लेखनीय मात्रामा चाहिँ प्रकट गरेको पाइन्छ। तर म चाहिँ जम्मैलाई पर्खेर हेर्नुपर्छ भन्छु, किन यिनीहरूको के छ अभिष्ट, बा प्रधानमन्त्री हुने अभिष्ट छ कि चुनाव जित्ने अभिष्ट छ कि? यिनीहरू त चाहिँ चतुर खेलाडीहरू हुन् नि। यस्तो भ्रममा हामी पर्नु हुँदैन। जस्तो माओवादीको पनि जनयुद्धको भ्रममा पऱ्यो कि परेन हामी। अब अहिले हेर्नु त के रहेछ प्रचण्डको, प्रधानमन्त्री हुने, छोरीलाई बनाउने, बुहारीलाई बनाउने, फलानु गर्ने, त्यसको लागि जनयुद्ध हो र? अहिले पनि मान्छेहरू माओवादी माओवादी प्रचण्ड कमरेडले गर्छन् जनयुद्ध भन्दैछन्, सब गफ हो नि। त्यस्तो कुराको पछाडि हामीले लाग्नु हुँदैन। यो उनीहरूको खेलोमेलो हो। छोरी बुहारी स्वास्नीलाई जसले बोकेर हिँड्छ त्यो कहिले नेता हुन सक्दैन र त्यो कहिले जनयुद्ध हुन सक्दैन। अब उनीहरू बक्न पनि थाले, भारतमा मेरो बलियो सङ्गठन भएको हुनाले हामी नेपालमा सफल भयौँ भन्न थाले। अर्का देशमा बसेर जनयुद्ध भारतले नेपालमा बसेर माओवादी जनयुद्ध हुन दिन्छ? क्यानाडामा त्यही हरकत गर्दै थियो, एउटा तिङ्गर ढालिदिएको ढाल्दैन। पञ्चायतकालमा पनि त्यस्तै हुन्थ्यो, हानिदिन्थ्यो गएर पारि नै। कारण चाहिँ यही थियो, हानिदिन्थ्यो।
कञ्चट फुटन्धरी हान्थ्यो,
त्यो सही गलतमा डिबेट गरौँला, तर राज्यले त अनेक सामदाम प्रयोग गर्छ। जस्तो किम जोङ उनले त्यो सौतेलो भाइलाई इन्डोनेसियामा गएर बजाइदियो नि, बजाएको बजाइ भयो।
खेल खतम।
एउटा सिख नेतालाई क्यानाडामा गएर हानिदियो इन्डियाले, हानेको हानै भयो। यहाँ पनि कति मान्छे ढले त, मुस्लिम जति देख्नै हुँदैन थियो तिनीहरूलाई। जमिम शाह भने पनि अर्को के एउटा नोबल कपिल वस्तु के नभन्नु त,
मोहित खाँ।
होइन, मोहित खान कहाँ, उहाँ कहाँ?
चन्द्रौटा, चन्द्रौटामा
हजुर, चन्द्रौटा त्यो त अर्कै भयो, त्यो त लडालडमा के के भयो। इनरुवामा एउटा गएको छ, यहाँ जामे मस्जिद अगाडि एउटा गएको छ, यो जमिम शाह गएको छ, जमिम शाह कि के हो यो स्पेस टाइमको, त्यो गएको छ। अर्को एउटा मन्त्री पनि भएको थियो सूर्यबहादुर पाला, हो त्यो पनि गएको छ। हानिदिन्छन्, हानाहान गर्छन्।
भनेको मिसन 84 अहिले सान्दर्भिक होइन।
होइन, उनीहरूले भन्न पाउँदैनन्, उनीहरू मिसन 89 हो, त्यसलाई परिणाममा पुर्यायो भने हामी कन्सिडर गर्छौँ, हामी भन्न सक्छौँ, किन हाम्रो कुनै मिसन सेट छैन
मिसन 89 चाहिँ जनताले विश्वास गर्न लायक हुनु पर्यो।
हो। त्यसलाई परिणाममा लैजानु पर्यो। जनताले त विश्वास गरिसके नि त, मत दिए नि त, होइन
मत दिएपछि त्यो त परीक्षण भयो, त्यसपछिको त बाँकी छ नि।
होइन मत दिए भने त परीक्षण भने लाइसेन्स दिए नि त। अब लाइसेन्स, तपाईँले लाइसेन्स पाइसकेपछि तपाईँ कस्तो गाडी हाँक्नुहुन्छ हेर्नु परेन। तपाईँले गलत हाँक्नुभयो भने तपाईँको लाइसेन्स सभ्य मुलुकमा त सिज पनि गर्न सकिन्छ, तर लाइसेन्स लिएँ भन्दैमा म जे पनि गर्न पाउँछु भन्न पाइन्छ त? पाइँदैन। तर तपाईँ गाडी चलाउन लायक चाहिँ हुनुभयो, किनभने you have got licence. अब तपाईँ लाइसेन्स लिएर सडकमा जानुहुन्छ, अब त्यो लाइसेन्स अनुसारको आचरण बा तपाईँले घुसपेस गरेर त्यो लाइसेन्स लिनुभएको छ जुन चाहिँ पाइन्छ। यहाँ एउटा फटाएर छ, लाइसेन्स लिन भनेर ट्रायलमा गएको, पैसा खुवाएर ट्रायल पास मात्रै गरेन कि अब अरूलाई पनि पास गराउने बिचौलियाको लाइसेन्स पनि उसले हासिल गरेर आजभोलि त मेरो महिनाको 10-20 हजार त्यताबाट आउँछ ढाड साफ भन्दै थियो।
पास गर्यो, पास गराउँ
यसरी पनि लाइसेन्स लेनदेन गर्छन् मान्छेले। होइन भनौँ भने धरानमा एउटा दृष्टिविहीनले लाइसेन्स लियो, लिएर देखायो दृष्टिविहीनले। कसरी लियो होला त त्यसले त्यो लाइसेन्स? लाइसेन्स पाउनुको मतलब जतिसुकै बेला गाडी चलाउन सक्ने भइयो भन्ने होइन। तर सभ्य मुलुकमा तपाईँ बाहिर जानुभयो भने अस्ट्रेलियाको एउटा केस मलाई सुनायो, त्यहाँ 3 चोटि पञ्च गरिदिन्छ अरे लाइसेन्समा। तेस्रोचोटि पञ्च गरेपछि तपाईँ जीवनभर गाडी चलाउन नपाउने हुनुभयो। तर गर्छ अरे फेरि यहाँ, तर के गर्छ अरे भने 10 to 5 चाहिँ तपाईँले ट्याक्सी चलाउन पाउनुहुन्छ अरे, तर सिडनीको हो भने सिडनी, मेलबोर्नको हो भने मेलबोर्न जोनबाट चाहिँ बाहिर जान पाउनुहुन्न तपाईँ, बेलुका ल्याएर चाहिँ त्यो त्यहाँ छोड्नुपर्छ। त्यो किन गरेको अरे अन्यथा त राज्यले उसलाई त फेरि बेरोजगार भत्ता दिनुपर्ने हुन्छ। उसको लाइसेन्स लिएपछि उसले गाडी चलाउन पाएन, उसले गाडी चलाउन चाहिँ बेरोजगार भयो, बेरोजगार भएपछि बेरोजगार भत्ता दिनु पर्यो। तैँले गाडी चलाउन चाहिँ पाउँछस् तर मेलबोर्न एरियाबाट बाहिर जान पाउँदैनस्, हरेक दिन बेलुका ल्याएर तैँले यहाँ लाइसेन्स चाहिँ छोड्नुपर्छ भनेपछि त सिद्धियो नि त कुरा, मान्छे अब सिरियस हुने भयो। त्यस कारण लाइसेन्स भनेको चाहिँ त्यो चिज हो। अब यहाँ चुनाव यहाँ आउँ, अब जितेपछि मैले त जितेको नि, मलाई नै एउटा लठुवा मन्त्रीसँग परेँ एकचोटि टकमा, अनि ठुल्ठुलो कुरा गरेर त ठिक ठाउँमा बसेर कुरा गर्नु, तपाईँ ठिक ठुल्ठुलो कुरा लागेको होइन भन्दै मैले एकदम रिस उठ्यो उसलाई, मन्त्री जस्तो मान्छेलाई जाब सुरेन्द्र केसीले भन्ने भयो। फेरि त्यो गरिबको फेरि गाडी एउटै परेछ, एउटै गाडीमा हामीलाई लानुपर्ने भयो, सँगसँगै आएपछि के फुर्ती लाउनुहुन्छ, तपाईँ चुनाव जितेर देखाउनुहोस् न भन्थ्यो मलाई। तपाईँ नै पो के फुर्ती गर्नुहुन्छ, आउने चुनाव तपाईँले पनि जितेर देखाउनुहोस् न, चुनाव जित्दैमा दादागिरी गर्न पाइन्छ? आउने चुनाव तपाईँ नै जितेर देखाउनुहोस् न अनि कुरा गरौँला भनेको थिएँ मैले। चुनाव लड्न गयो, फेरि जितेर आयो त। जनता फेरि त्यस्तो छ, हराउनु पर्नेलाई जिताउँछ, जिताउनु पर्नेलाई हराउँछ। त्यस कारण यो आधारमा चाहिँ केही पनि भन्न सकिँदैन। तर उनीहरूलाई चाहिँ लाइसेन्स दियो जनताले, जस्तो 89 वालालाई लाइसेन्स दियो र गर तिमीहरू काम, यिनीहरूप्रति हाम्रो विश्वास छैन, तिमीहरूप्रति विश्वास जनाउन चाहन्छौँ। के कमिटमेन्ट हो त उनीहरूको चुनाव घोषणापत्रमा, त्यो अनुसार उनीहरूले गरेर देखाउनुपर्छ। अनि मात्रै 84मा उनीहरूले चाहिँ हामीले यो यो कुरा यो यो प्रयास गऱ्यौँ, त्यति शक्तिले हामीलाई पुगेन, हामीलाई थप शक्ति चाहियो, त्यहाँ मात्रै उनीहरूले 84को कुरा गर्ने हो। अहिले 84 भनेको ठग्ने कुरा, त्यो गर्न पाइँदैन। नेपाली जनतालाई धेरै ठगे क्या यिनीहरूले, अब पाइँदैन।
हस्।
हवस्, धन्यवाद।
हामी त कुरा गरेर एभिडेन्स लिएर आएको छु कि तपाईँको दूरसञ्चारको जुन एभिडेन्स छ, दूरसञ्चार प्राधिकरणले यहाँ चिठी पनि लेखेको छ, जो चिठी पनि पब्लिक भइसकेको छ कि यसलाई रोक्नलाई, त्यो पनि कानुन त। म जे बोलिरहेको छु डकुमेन्टको आधारमा बोलिरहेको छु। श्री एनसेल एक्जियाटा लिमिटेड बोधार्थ कसलाई छ, कम्पनी रजिस्ट्रार कार्यालयलाई पनि छ। उपयुक्त सम्बन्धमा त्यस कम्पनीको होल्डिङ कम्पनीको सेयर बिक्री तथा हक हस्तान्तरण गर्न लागि भनी विज्ञप्ति प्रकाशित भएको देखिएको र यस विषयलाई लिएर विभिन्न सञ्चार माध्यममा समाचार समेत प्रकाशित भइरहेको विषयमा प्राधिकरणको ध्यान आकर्षण भएको छ। दूरसञ्चार नियमावली 2054 को नियम 15 ट बमोजिम चुक्ता पुँजीको 5% भन्दा बढी सेयर खरिद वा बिक्री गर्नु अघि प्राधिकरणको स्वीकृति लिनुपर्नेमा व्यवस्था उल्लेख भएको र नेपाल दूरसञ्चार प्राधिकरण विनियमावली 2076 को विनियम 4 क बमोजिम अनुमति प्राप्त व्यक्ति आफ्नो शेयरधनीको सेयर खरिद बिक्री वा नामसारी गर्नु पूर्व प्राधिकरणको स्वीकृति प्राप्त गर्नु पर्ने व्यवस्था रहेको सो अनुरूप गर्न गराउन जानकारी गराइन्छ। किनकि यहाँ के छ भने नेपालको सबै संस्थालाई यहाँको दलको नेताहरूले के बुझ्छ, मेरो पकेटको संस्था छ, म जति बेला जे गरे पनि क्षम्य छ। म अहिले के बुझिएको छु, 2079 को चुनावपछि नेपाली जनता सचेत भइसकेका छ, नेपाली जनता जागरुक भइसकेका छ, नेपाली जनताको पैसा लुट्न पाइँदैन, नेपालको ढुक्टी लुट्न पाइँदैन।
जस महत्त्व थर भन्नुभयो, उपेन्द्र महतोलाई इन्डिकेट गर्नु खोज्नु भएको कि सिधा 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 भन्नुहोस् न।
त्यो मलाई थाहा छैन, त्यो तपाईँले खोज्नु होइन, तपाईँले खोज्नु नि, मैले बताइदिएँ। 4-5 जना माफिया चाहिँ एकजना श्रेष्ठ थरको पनि थियो, तर उसलाई केटी कान लागेर महिला कान लगाएर उसले साइडलाइन गरेको छ।
होइन, महत्त्व थर भन्दै गर्दा त उपेन्द्र महतो हो कि भन्ने आशंका के?
उसको पनि 11 अरबको मुद्दा सर्वोच्चमा छ। होइन, त्यो त तपाईँले खोज्नु नि, सबै काम मैले गर्दैन, पत्रकार साथी के गर्ने, खोजी पत्रकारिता पनि त पत्रकार साथीको धर्म हो नि। मैले त यत्रो कुरिया आँट गरेर मिडियामा लगाइदिएँ, पुरै डकुमेन्ट सहित। तपाईँ जो उनीहरूको कन्फर्म,
ढकाल थर भन्नुभयो, चन्द्र ढकाल हो त्यसो भए?
अब त्यो तपाईँले खोज्ने हो नि, कुन ढकाल हो त्यो तपाईँले खोज्ने हो, कुन दाहाल हो त्यो तपाईँले खोज्ने हो।
हजुर,
होइन, मसँग सूचना भएको त भने नि कि फलानु थरको छ, फलानु थरको,
तपाईँसँग भएको सूचना हो
त्यो मलाई थाहा छैन। तपाईँ कन्टेन्टमा आउनुहोस्, तपाईँ कन्टेन्टमा आउनुहोस्, व्यक्तिमा नजानुहोस्, कन्टेन्टमा आउनुहोस् कि यो सबभन्दा नेपालको इतिहासको पृथ्वीनारायण शाह बनाएदेखि यो सबभन्दा ठुलो करप्सन हो।
99.99 कति प्रतिशत छ?
यति ठुलो करप्सन नेपालको भल्युममा भएकै थिएन। अर्बौँको करप्सन नेताहरूलाई दिनलाई 10% सतीश लालाचारले, मैले भनिरहेको छु कि तपाईँ गएर चेक गर्नुहोस्, स्मार्ट कम्बोडियाको 20% सेयर थियो, त्यो 10% बेचेर सिङ्गापुरमा ट्रान्जेक्सन गरिरहेको छ मित्सुई कम्पनीसँग। मित्सुई कम्पनी जापानिज कम्पनी हो। नेताहरूले के भने नेपालमा पैसा दियो भने हामीलाई गाह्रो हुन्छ, हाम्रो पैसा सबै सिङ्गापुरमा ट्रान्सफर हुनुपर्छ। त्यो सिङ्गापुरमा ट्रान्सफर गर्नलाई यत्रो ठुलो भ्रष्टाचार हुँदाखेरि, यत्रो ठुलो काण्ड हुँदाखेरि के नेपाली सञ्चार जगत सुती राख्ने, नेपाली जनता के सुती राख्ने, नेपालको जनप्रतिनिधि कहाँ गयो रवि लामिछाने, कहाँ गयो हाम्रो विपक्षी दलको नेता, कहाँ गयो?
अब यस
न सिधा कुरा हो। प्रश्न त के हो भने यो राजनीतिक दलको अगाडि म सोझाउन चाहन्छु। होइन, ठिक छ, जो माने मैले भन्नुको राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ गयो?
रवि लामिछाने त मलेसिया गयो नि, थाहा पाउनु भएको छैन अहिलेसम्म तपाईँले?
होइन, मलाई थाहा छैन, मैले कसैको पछि को कहाँ गयो त्यो थाहा छैन,
के एनसेलमा त्यो यो अलिकता घोटाला गर्नेमा, यो कमिसन लिनेमा रवि लामिछाने पनि छन् भन्न खोज्नु भएको?
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन को कहाँ गयो थाहा छैन। म इमिग्रेसनमा होइन, म नेपाली जनताको जनप्रतिनिधि हो, जनताको सरकारको विषयमा उठाउन आएको। म जनताको विषय नेपालको सञ्चार माध्यमको मार्फत जनतालाई सुसूचित गर्न आएको। एनसेलमा ठुलो माफियागिरी भएछ, राज्य माफिया तन्त्रमा कन्भर्ट हुने खतरा भएछ। किनकि हामी बारम्बार पहिला भनिरहेको थियौँ, जस्तै हामी बारम्बार भन्छु ब्याङ्क र व्यवसाय अलग हुनुपर्छ। जस्तै अहिले नै तपाईँलाई बताउँछु, 3जना ब्याङ्कसँग तपाईँको मार्फत म प्रश्न गर्न चाहन्छु, पृथ्वी पाण्डे चाहे त्यो मानौँ न ज्योति पाण्डे सिओ छ, जब 6 अरबको कम्पनीलाई 40 अरब ऋण कसरी गर्न मिल्छ? अहिले 6 अरबमा बिक्री हो भने के नेपाली जनताको 2 कट्ठा जग्गामा दिन्छ 2 करोड जग्गा? त्यो ऋण दिँदैन नि।
मान्यज्यू, जस्तो तपाईँले भन्नुभयो रवि लामिछानेप्रति पनि इन्डिकेट गरेर भन्नुभयो, सुन्नुहोस् न, जस्तो सिके राउतको पार्टीले किन बोलिरहेको छैन, रवि लामिछानेको पार्टीले किन बोलिरहेको छैन?
म त होइन, म सम्पूर्ण राजनीतिक दललाई, म काङ्ग्रेस एमाले माओवादी, हेर्नुहोस् तपाईँ यो व्यक्तितिर नजानु, म सम्पूर्ण नेपाल होइन, मैले के भन्छु
यी नयाँ राजनीतिक दलका नयाँ नेताहरूको पनि संलग्नता हुनसक्छ, त्यो अनुमान लगाउन सक्छौँ?
होइन, एउटा कुरा के भने हमाम में सब नङ्गे, हमाम में सब नङ्गे एउटा उखान हुन्छ। नेपालको राजनीति मैले बारम्बार के भनिरहेको छु, नेपालको राजनीतिको भ्रष्टीकरण भएछ, व्यापारीकरण भएछ, पारिवारिकरण भएछ।
जनमत पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी नि संलग्न छ यसमा।
अब त्यो को छ छैन त्यो भेरिफाई गर्ने त्यो हो। नभए आजसम्म 3 दिन भइसक्यो यो काण्डको। अस्ति शुक्र
यो अरबमा छ कि खरबमा छ बताउनुहोस् त, कति छ यो यसको अनुमान?
यो होइन, भ्रष्टाचार अरबमा छ तर नेपाली जनतालाई खरबमा घाटा छ। जति भ्रष्टाचार छ त्यति पुरै दिँदैन नि।
ए, नेताहरूको घरमा अरब पुगेको छ। त्यसो भए
नेताहरूको घरमा अरब पुगेको छ तर नेपाली जनतालाई खरबौँ लाग्छ, 2 खरबको सम्पत्ति छ।
1 अरब पैसा राखेर कति जति ठाउँ अकुपाई गर्ला त्यसले?
होइन, 6 अरबमा छ भने तपाईँले नेपाल गभर्मेन्टलाई 6 अरबमा मलाई नै किनाइदिनुहोस्, म 7 अरब दिएँ, ल 8 अरब दिएँ। ने 50 मिलियन डलर भनेको छ, 60 मिलियन डलर गयो, 10 मिलियन डलर एक दिनमा फाइदा हो दिन्छ? दिँदैन नि। त्यस कारणले अस्ति उसको सम्पत्ति ट्याक्स लगाउनलाई स्वामित्व करको मूल्याङ्कन गर्दाखेरि कति भएको थियो? 1 खरब 70 अरब। अहिले मैले भने नि 57 अरबको त ट्याक्स तिर्नको मुद्दा अहिले सर्वोच्च अदालतमा छ, पर्सि पेशी छ। आज तपाईँहरूको अगाडि भन्न कारण के हो भने हाम्रो देशमा कसैले न्याय किन्न खोज्छ, कसैले नेता किन्न खोज्छ, सरकार किन्न खोज्छ, कसैले बिचौलिया किन्न खोज्छ। किन बिचौलियाको आफ्नो बिजनेस हुँदैन। त्यो माफियाहरू नेताहरूको बेड बेडमा जाने, घर घरमा जाने, यस्ता डिल गराउने, 20 करोड 25 करोड कुम्लाउने, बसेपछि एक पैसा लगानी नगरिकन त्यसलाई भन्छ माफियागिरी। त्यो बिचौलिया तन्त्र। बिचौलियाको आफ्नो बिजनेस हुँदैन, उसको कुनै इन्डस्ट्री हुँदैन, कुनै व्यवसाय हुँदैन, मात्र उसँग पजेरो राम्रो गाडी हुन्छ, मर्सिडिज गाडी हुन्छ, चढेर राति राति घुम्छ, कुनै नेतालाई घडी दिन्छ, कुनै नेतालाई सुट दिन्छ, कुनैलाई जुत्ता दिन्छ र पैसा दिन्छ र डिल गराउँछ। त्यो डिल गराउने बिचौलिया हो। त्यो तन्त्रमा हाम्रो देश कन्भर्ट भइसकेको छ। मेरो प्रश्न बिचौलिया तन्त्रप्रति पनि हो। र बिचौलिया तन्त्रले अदालतलाई मिलाउन खोज्छ, प्रशासनलाई मिलाउन खोज्छ, नेताहरूलाई मिलाउन खोज्छ, सत्ता पक्षलाई मिलाउन खोज्छ, विपक्षलाई मिलाउन खोज्छ, संसद किन्न खोज्छ, समिति किन्न खोज्छ। प्रश्न
तपाईँलाई अफर आएन मान्यज्यू यो एनसेलको विषयमा अलिकता लिनुहोस् तपाईँले पनि 2-4 करोड भन्ने।
एउटा कुरा के भने, जस्तै टुडी खेल बिकाउ छैन, तपाईँले जतिहरू लाखको आना दियो, करोडको आना दियो भने बिक्री हुन्छ, अमरेश सिंह बिकाउ छैन।
हजुर,
एउटा कुरा के भने, मैले जुन दिनदेखि नेपाल आमाको
अफर त आयो होला नि, तपाईँ बिक्नु भएन होला त्यो आफ्नो ठाउँमा छ। कतिको अफर आयो तपाईँलाई?
होइन, मलाई न लोभ छ न डर छ, लोभ डरको कारण।
मान्यज्यू एउटा कुरा है, यत्रो पत्रकार जम्मा गर्नुभएको छ, पर्दाफासै गर्न हो, थर पनि बताइसक्नुभयो, तपाईँले नाम पनि बताउनु भयो भने प्रत्येक घर घरमा यो सामाजिक सञ्जालको भिडियो त घर घरमा पुग्छ नि, हामी आम नागरिकले पनि थाहा पाउने मौका पाउँछौँ।
हजुर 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 हो, होइन न
किन डराउनु भएको छ तपाईँले? नाम भन्न डराउनु भयो भने अनि पत्रकारहरूको सबैको अगाडि तपाईँ नाम भन्न डराउनु भयो भने पक्नु न, तपाईँ जस्तो सच्चा इमान्दार उसमा पनि हामीले त प्रवेश खडा गर्ने कि नगर्ने?
हो, होइन हजुर, ठिक छ, ठीक छ। होइन, इमान्दार भनेको सबैसँग झगडा गर्ने हिँड्ने होइन नि, तपाईँ मलाई नसिकाउनु न। अनि होइन होइन, म तपाईँ कहिले पनि साथ हुनुहुन्न नि, यहाँबाट निस्केपछि त साथ हुनुहुन्न।
नडराउनुहोस्, हामी तपाईँ साथ छौँ भने त हामी तपाईँको साथ छौँ त, सहयोग गर्नु भएको छ भने त हामी तपाईँको साथमा छौँ त भन्ने
एउटा कुरा के भने, यहीँबाट निस्किँदाखेरि तपाईँ साथ हुनुहुन्न, मलाई नप्रभोग गर्नु न।
होइन। जस्तो यहाँ मिडियाकर्मीलाई पो ठिक छ, हामी आम नागरिकलाई त थाहै छैन थर भनेपछि के हो के हो, हाम्रो गाउँतिरको पनि त
म एउटा कुरा के भने, होइन, थर भनेपछि बाँकी काम त यत्रो सञ्चार माध्यमले जो वर्षौँदेखि एक्सपिरियन्स कमाएछ उसले पत्ता लगाउँछ नि।
अब उहाँहरूले खोजेर भन्नुहुन्छ भन्नुहुन्न, हामी त गाउँतिर बसेकोलाई थाहा हुन्छ हुँदैन।
होइन, मैले त इन्डिकेसन बताइदिएँ नि। एउटा कुरा के भने, आज होइन, आज पनि म केही डकुमेन्ट जम्मा गर्दैछु।
झुल्ल पारिदिनु भयो, अझै राम्रो राम्रो थियो नि त।
यो सबै डकुमेन्ट मैले प्रिन्ट गरेर ल्याएको छु, कुनै मेरो घरमा बनेको डकुमेन्ट होइन। पढ्दा पनि हुन्छ, एकजना पढ्यो तपाईँहरू।
पर्दा भइसकेपछि तपाईँले अझै चाहिँ म्यासेज दिँदा राम्रो हो।
त्यस कारणले जुन साथीलाई चाहिन्छ म वाट्सएपमा पनि डकुमेन्ट फरवर्ड गरिदिन्छु, कसरी यसले ब्रेकडाउन भएछ, कसरी यसको कम्पनी खराब भएछ, कसरी एनसेलले निर्णय गरेको छ। र मैले भने नि कि यो त्यहाँको एउटा बोर्ड अफ डाइरेक्टर छ सबभन्दा चलखेल गर्ने, जुन हंस विजय सूर्या छ, डाक्टर हंस विजय सूर्या श्रीलङ्कन, त्यो सतीश लालको दोस्त हो, उसले गराएको हो। नागरिक श्रीलङ्कन हो तर पासपोर्ट होल्डर युकेको हो र 2016देखि यहीँ एनसेलको बोर्डमा पनि छ। तिनीहरू मैले भने नि कि जुन सुनेबेरा कम्पनीको सिओ छ सुजन श्रेष्ठ हो, सुजन श्रेष्ठलाई समात्नु न कि कसरी भयो, सचिन लाल श्रेष्ठ यहाँको बोर्ड मेम्बर छ कसरी भयो, सतीशको बिहाफमा त सचिन लाल त्यहाँको बोर्ड मेम्बर छ नि। त नेपाल सरकारले समात्नु पऱ्यो कि कसरी भयो यत्रो सम्पत्ति, जब सालमा लास्ट इयरकै कारोबार छ 40 अरब कारोबार देखाइरहेछ, सरकारी डकुमेन्ट लिइरहेको छु, दूरसञ्चार प्राधिकरणले मलाई डकुमेन्ट दिएको, किनकि हामी सार्वजनिक लेखा समितिको उपसमितिमा पनि छु जसको अन्तर्गत सञ्चार मन्त्रालय छ, त्यस कारणले पनि म एसर्टिभली भनिरहेको छु। म हिजोदेखि यो डकुमेन्टै कलेक्ट गरेको
यसको डिल कहाँ भयो होला मान्यज्यू? दुबईमा भयो, प्रधानमन्त्री त दुबई जानुभएको थियो, त्यही डिल भयो कि?
होइन। यो डिल त कहिले सिङ्गापुरमा, कहिले कम्बोडियामा, कहिले फाइनल डिल त यहीँ भएछ नि।
हजुर,
एउटा कुरा के भने मैले तपाईँलाई बताएँ नि, प्रधानमन्त्रीको मैले बारम्बार भन्छु, प्रधानमन्त्री, राष्ट्रपति र प्रधान न्यायाधीश या राज्यको सम्पूर्ण जिम्मेवार निकायको गेटमा सीसीटीभी राखौँ र उसको मोनिटर राखौँ टुडी खेलमा। एउटै व्यक्ति 3 महिना लगातार किन रक्सी खान्छ कसै क्या? त्यो पनि प्रधानमन्त्री जस्तो छ, प्रधानमन्त्रीलाई फुर्सद छ, अरू काम छैन। इभन यहीँ ऋषिजी जानुभएछ प्रधानमन्त्रीको भिजिटमा दिल्लीमा, दिल्लीमा पनि हरेक मिटिङ सकेपछि राति डिनरपछि 10 बजेपछि 3 दिन रक्सी खाएको एउटै व्यक्ति हुन्। तपाईँले पत्ता लगाउनु न।
ऋषिजीलाई कमिसन आयो कि आएन त्यो थाहा?
अब ऋषिजीको कुरा त ऋषिजीसँग सोध्नु न, म प्रश्न मसँग सोध्नु त, ऋषिजीको प्रश्न त मसँग सोध्ने होइन नि। मैले यति मात्र भनेको खोजेको, पत्रकार साथीलाई आग्रह गर्न खोजेको, यो नेपालको इतिहासमा यति ठुलो भ्रष्टाचार कहिले पनि भएको थिएन, यति ठुलो चलखेल पनि कहिले पनि भएको थिएन। यदि यो चलखेल सफल भयो भने मेरो कुरा गलत होस्, तर यही नेताको नेतृत्वमा देश बेचिन्छ। 2 खरबको सम्पत्ति 6 अरबमा बेच्ने लागु गर्छ, त्यस्तै 5-10 अरब लिएर देश पनि, नेपाल देश पनि बेच्छ यही नेतृत्वले। त्यो त्यति मात्र मैले आगाह गर्न खोजेको।
6 अर्बमा सतीश लालले किन्नु भएको छ, 7 अर्ब हालेर सरकार आफैले किन्ने हुँदैन अहिले।
त्यही त भने 7 अरबमा त किनिदिइहाल्छ नि, 7 अरबमा नकिने म नै किनिदिन्छु नि, ल ब्याङ्कबाट ऋण लिएर त्यो देखाएर त्यो 2 खरबको सम्पत्ति छ, 40 अरब त अहिले पनि ब्याङ्कको लोन छ नि। यदि 6 अरबको सम्पत्ति छ भने 6 अरबको सम्पत्तिमा 100% त लोन दिँदैन, 3-4 अरब लोन दिन्थ्यो। मैले भने नि
चन्दा उठाएर भयो नि किनिदिनुहुन्छ होइन तपाईँ?
बेचोस् न, त्यो कम्प्लिट ठगी हो, नेपाली जनताको साथ धोका हो। नेपाली जनता साथ गरिबी, महँगाई, बेरोजगारीको मारमा बस्ने, त्यसमा 3000 इम्प्लोइ छ, 2500 टेम्पोररी सुरक्षा गार्डहरू, टावरहरू देख्नेदेखि लिएर 525 पर्मानेन्ट छ।
जस्तो यस्तो कम्पनीहरू बेच्दा बेटिङ लगाउने भन्ने हुन्छ नि, त्यो हुँदैन।
त्यो गर्दै गरेन नि, त्यो बाहिर बाहिर कागजमा किन्यो, कागजमा बेच्यो नि। नेपालमा गर्यो, कहाँ गर्यो? युकेमा गर्यो। युकेसँग किन गर्यो? कि युकेसँग नेपालको डबल ट्याक्सेसन ट्रिटी छ। त्यो नेपालमा कर छली गर्नको लागि मैले त युकेमा कर तिर्दिहालेँ त्यो भन्नलाई। त्यही कुरा त किन गरेन? नेपालमा उसले किनबेच गर्नु पर्थ्यो नि, या सिङ्गापुरमा गर्न पछि उसको कम्पनी त सिङ्गापुरमा नि, आखिर सतीशलाई कहाँ बेस्ड हो? सिङ्गापुर बेस्ड हो, सिङ्गापुर।
अनि यत्रो अरबौँ घोटाला हुँदा पनि गगन थापा, त्यहाँबाट स्वर्णिम वाग्ले लगायतका कतिपय ठुल्ठुला चर्चित नेताहरू छन् नि, उहाँहरू चाहिँ किन चुपचाप बस्नुभयो?
यो क्यामेरा त उहाँसँग सोध्याएर सोधे हुन्थ्यो नि। यो होइन
होइन, तपाईँलाई चाहिँ के लाग्छ, किन चुप्प लाएर बस्नुभयो जस्तो लाग्छ?
होइन, एउटा कुरा के हो भने म आफ्नो दायित्व पुरा गर्छु, मेरो दायित्वमा कहीँ शङ्का छ तपाईँले प्रश्न गर्दा हुन्छ, म त्यसको डकुमेन्टले तपाईँलाई जवाब दिन्छु।
उहाँहरू बोल्नुपर्छ कि पर्दैन?
तर उहाँहरू सबैले बोल्नुपर्छ, सम्पूर्ण संसद बोल्नुपर्छ, सम्पूर्ण नेपाली बोल्नुपर्छ, सम्पूर्ण सञ्चार माध्यम हुन्छ। म तपाईँलाई जानकारी गराउन आएको होइन, तपाईँहरूलाई आह्वान गर्न आएको कि ताकि यहाँको सर्वोच्च अदालत खबरदार होस्, यहाँको आन्तरिक राजस्व विभाग ट्याक्सको लागि खबरदार होस्, यहाँको कम्पनी रजिस्ट्रार कार्यालयको जुन प्रमुख छ त्यो खबरदार होस् कि मन्त्री या नेताको भरमा यदि गऱ्यो भने कम्पनी रजिस्ट्रारको कार्यालयको कारवाहीको भागी हुन्छ। नेपाल दूरसञ्चार प्राधिकरण, हजुर,
अर्थमन्त्रीको भूमिका शङ्कास्पद छ कि छैन? अर्थमन्त्रीको भूमिका शङ्कास्पद छ कि छैन?
अर्थमन्त्रीको भूमिका शङ्कास्पद छ कि छैन? अर्थमन्त्रीको त अनि कुरा गर्नु छ भने गएर मन्त्रालयमा के भइरहेछ, उहाँको म्याडमले के गरिरहेछ त्यो सोध्नु न, मलाई किन सोध्नुहुन्छ? कसरी सरुवा बरुवा भइरहेछ, कसरी नियुक्ति भइरहेछ, कुन कुन विभागमा के के भइरहेछ, त्यो त आजको दिनमा अर्थतन्त्र नेपाली नेताको कारणले तीनजना इमान्दार भइदियो भने प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री 2 वर्षमा यो देशबाट कसैले जानु बाहिर जानु पर्दैन स्थिति बन्छ। तिनटैको मेलोमतोमा, एउटाको मेलोमतोमा पुरा बोर्डरमा तस्करी हुन्छ। आजको दिनमा तस्करी बोर्डरमा त धेरै, मैले बोर्डरको कन्स्टिट्युन्सी त्यस कारणले भन्छु, त्यस कारणले पनि राजस्व घटेको छ। एउटाको मिलोमतोमा लो इन्भाइस गर्ने, तपाईँलाई बताउँछु कि एउटै व्यक्तिले 200-300 आइटमको डिलरसिप कसरी लिने? विशाल ग्रुपले 200-300 आइटमको डिलरसिप त लिएको छ नि, उसैको ब्याङ्क पनि छ। ब्याङ्कर्स र व्यवसाय नछुट्याइकन यसको लागि म रिट पनि हाल्दैछु सर्वोच्च अदालतमा, आजै भोलिमा मैले रिट दर्ता गर्दैछु कि ब्याङ्कर र व्यवसाय अलग हुनुपर्छ। विदेशमा पनि नियम के छ भने 2% भन्दा बढी यदि प्रमोटर सेयर छ कुनै ब्याङ्कमा त्यो व्यवसाय गर्न पाउँदैन, विदेशमा पनि नियम छ। त हामीले कानुनी राज्यको मान्यतालाई लत्याउने र हुक्मी शासन चलाउने र एउटा हुइमको बलमा चलाउने र यो माफिया तन्त्र चलाउने जुन राजनीतिक दल गुटबाट कब्जा छ, गुट नेताबाट कब्जा छ र नेता माफियाको कब्जामा छ। म बारम्बार भन्छु यो देशमा यो सेलको यदि कार्यान्वयन भयो भने, यो बिक्रीको कार्यान्वयन भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नेमा कुनै पनि आश्चर्य मान्नु पर्दैन। किन नेपालमा त्यसपछि यस कारणले त्यो बोर्डमा बार बार बिक्री सुदले भन्थ्यो, एक एटाको जुन सिओ छ, ग्रुप सिओ छ, कि नेपालमा किन अरू बाहिरको कम्पनी, इन्डियाको कम्पनीहरू किन जाँदैन टेलिकममा, चाहे एयरटेल होस्, चाहे जियो होस्, चाहे भोडाफोन होस्। कारण यही हो, उसले प्रष्ट रूपमा आफ्नो बोर्डमा रिपोर्ट दिएछ कि नेपालको करप्ट पोलिटिसियन र लोकल पार्टनरको कारणले त्यहाँ अरू टेलिकम सेक्टरमा लगानी गर्न आउँदैन, जबकि त्यही एयरटेलको बङ्गलादेशमा छ, श्रीलङ्कामा छ, होल अफ्रिकन कन्टिनेन्टमा छ। त्यस कारणले नेपाल माफियाको लागि स्वर्ग हुन लागेको छ, हेभेन हुन लागेको छ, बिचौलियाको लागि हेभेन हुन लागेको छ, करछलीको लागि हेभेन हुन लागेको छ। त्यो बचाउनुको लागि मात्र तपाईँहरूसँग आग्रह गर्न आएको, यति मैले भन्न चाहन्छु। धन्यवाद। मैले भनेको थिएँ जुन दिन तिनै दलको ठुला नेता आएन संसदमा, न काङ्ग्रेस सभापति आए, न प्रधानमन्त्री आए, न विपक्षी दलको नेता आए, मैले प्रश्न गरेको थिएँ कि संसदलाई, संसद सदस्यलाई, प्रतिनिधि सभाको सदस्यलाई जानकारी भयो कि नेपाल कहिले बेच्दैछ। पहिला हामी के बेचे? युवा बेच्यौँ। त्यसपछि के बेच्यौँ? विद्यार्थी बेच्यौँ। के बेच्न खोज्दैछौँ? यो गिटी ढुङ्गा बालुवा बेच्न खोज्दैछु। नेपालको सबै संसाधन बेचेर केही सीमित नेताले वर्षौँदेखि नेपालमाथि राज्य गर्ने, पार्टीलाई तहस नहस गर्ने, लोकतान्त्रिक प्रणालीलाई समाप्त गर्ने यो जुन षड्यन्त्र भइरहेछ त्यसको विरुद्धमा हामीले उठ्ने बेला भइसकेको छ।
जस्तो मानिलियो एउटा मेरो प्रश्न नै, अहिले नेपाल वायु सेवा निगमले चाहिँ नेपालको त्रिभुवन विमानस्थलको इन्टरनेसनल विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सम्हाल्छ होइन, त्यहाँबाट आम्दानी हुने त्यो इन्कमले चाहिँ नेपाल वायु सेवा निगम चलिरहेको अवस्था छ।
तर त्यो ग्राउन्ड ह्यान्डलिङ पनि सिङ्गापुरको एउटा कुनै कम्पनीलाई बेच्ने भनेर चाहिँ पर्यटन मन्त्रीले भन्दै हुनुहुन्थ्यो।
एउटा होइन, पर्यटन मन्त्री त आफै नै तपाईँलाई हेर्नुहोस्, अस्थायी करारमा डेली बेजमा 147 जना मान्छे थपेको छ त्यहाँ नेपाल एयरलाइन्समा।
यो चाहिँ कारण के हो यो?
कुन नियमले? त्यो बाहिर राम्रो बोल्दाखेरि हुँदैन नि, कामले राम्रो देखाउनु पऱ्यो नि।
तर असाध्यै मिठो बोल्नुहुन्छ नि त पर्यटन मन्त्रीज्यू त।
पर्यटन मन्त्रालयको अन्तर्गतमा मेरो मोबाइलमा डाटा छ, तपाईँलाई देखाइदिन्छु।
हजुर
नेपालको पशुपतिनाथको अर्को पशुपतिनाथ उत्तराखण्डमा बनाउने स्वीकृति दिएछ, किनकि एउटा किंवदन्ती छ कि बद्रीनाथ केदारनाथ यात्राको दर्शन तब पूर्ण हुन्छ जब नेपालको पशुपतिनाथको दर्शन गरिन्छ। त्यस कारणले त्यो बद्रीनाथ केदारनाथ उत्तराखण्डमा भएको कारणले नै अहिले नेपाल पशुपति धाम बद्रीनाथमा त्यहाँ उत्तराखण्डमा बनाउने र जुन भारतीय टुरिस्ट छ, भारतीय जुन पर्यटक छ, धार्मिक पर्यटक, त्यो नेपाल नआउने षड्यन्त्रको तहत त्यही यही पर्यटन मन्त्रीको पालामा भएको छ। त्यसलाई पहिला सोच्नु कि किन भएको छ। छैन भने म त्यहाँ इन्भिटेसन कार्ड सबै मैले यहाँ कार्ड देखाइदिन्छु, प्रिन्टै देखाइदिन्छु, मेरो मोबाइलमा छ, तपाईँले स्क्रिनमा फोटो खिच्दा पनि हुन्छ। दोस्रो कुरा तपाईँलाई म बताउँछु, नेपालले पायो भने नदी नाला बेच्ने नेपालको नेताले, नेपालको सरकारले यत्रो वर्ष पञ्चेश्वरको अति भयो, अहिलेसम्म डिपिआर बनाएको छ। नदी नाला बेच्ने यत्रो वर्ष अपर कर्णाली भएछ, आजसम्म बनाएको छ, डिपिआर पनि बनाएको छ। अपर कर्णाली कहिले भएको? 2008 भएको जुन। त्यस कारणले नेपालको नदी नाला, नेपालको संस्थान पहिला के भन्छ कि केही संस्थान काङ्ग्रेसले बेचेर खायो त केही एमाले त केही माओवादी भन्छ, हामी पनि त बेच्छु, जम्मा दुई तिनवटा छ, विद्युत प्राधिकरण, नेपाल एयरलाइन्स, आलिङ्गम, त्यो पनि बेच्ने चर्खरमा
होइन, तर सुदन किराँतीको नाम आउँदै गर्दा त उहाँ त यो त कालो दाग नलागेको एउटा चाहिँ निष्कलङ्क एउटा मन्त्री हो भनेर भनिन्छ नि।
छ भने त उहाँकै सिफारिसमा 157 जना मान्छे किन नियुक्ति भयो? 157 जना मान्छे नियुक्ति भएछ, मलाई त्यहाँको रिपोर्ट छ, तपाईँ गएर चेक गर्नुहोस् कि छ कि नियुक्ति छ कि छैन। उहाँको पालामा पशुपतिनाथ धाम उत्तराखण्डमा बनाउने कसरी स्वीकृति भयो? उहाँकै कानमा ग्राउन्ड हन्डली कसरी अरूलाई दिन्छ? मन्त्री त रबर स्टाम्प छ, कुनै मन्त्रीले केही छ? रेखा शर्मालाई केही थाहा छ? आज मैले कुरा गरेको थिएँ, उहाँ रुकुमतिर हुनुहुन्छ, सल्यानतिर हुनुहुन्छ, म कुरा गरेको थिएँ, बेचारा रबर स्टाम्प छ। किनकि अहिलेको सरकारमा दुईजना टाउके भ्रष्टाचारीले आफ्नो रबर स्टाम्प राखेर सबै त्यो देश बेच्न खोजिरहेछ।
टाउके भ्रष्टाचारीहरू को को हुन् त त्यसो भए दुईजना?
त्यो तपाईँ दुईजना टाउको खोज्ने नि,
अब कहाँ खोज्दै जाने दुईटा टाउके?
नेपालमै छ नि, कुनै विदेशमा थोरै छ। विदेशमा बस्ने नेपालीले त नेपाल बेच्न खोजेको होइन नि, नेपालमा
हजुरले खुलाइदिनु भए भए चाहिँ अझ उत्तम हुन्थ्यो नि त, सर्वसाधारण जनताले अझ बुझ्न पाउँथे।
समय आउँछ, म नाउँ पनि भन्छु नि, बिस्तारै बिस्तारै आउँछ।
समय कहिले आउँछ?
समय आउँछ
तपाईँहरू वातावरण बनाउँदै जानुहोस्, नाउँ आउँछ।
बेचिसकेपछि समय आउँछ माननीयज्यू।
एउटा कुरा के भने तपाईँहरू वातावरण बनाउँदै जानुहोस्, यसलाई भन्छ पोलिटिकल साइन्समा राइपनिङ अफ the situation, परिपक्व समय आउनु पर्यो। नेपाली जनतालाई एजुकेट गर्दै जाने र यिनीहरूको नाउँ एक्सपोज गर्दै जाने। म सबैको प्रमाण कलेसम्म है
रातारात बेचिन पनि सक्छ मान्यज्यू, त्यति भएपछि त रातारात बेचिन पनि सक्छ। तपाईँले भनिदिनुहोस् न, यत्रो जनता सबै हामी तपाईँको साथमा छौँ।
होइन। एउटा कुरा के भने साथी, म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने अहिले आजको भनाइले कति जान्छ म
माननीयज्यू,
अलि हजुर खुलेर बोल्नु भएको छैन क्या मान्यज्यू, सबैजना चाहिँ नेपाली जनताले बुझोस् भनेर यत्रो पत्रकारिता सम्मेलन राखियो, तर हजुरले अड्काली अड्काली बोलिराख्नु भएको छ।
पनि होइन, यति होइन, यो एउटा पत्रकार साथीलाई म के भन्छु भने यति पनि खुलेर बोल्ने त अर्को सांसदलाई उभ्याइदिनुहोस् न यहाँ, म डिबेट गरेर नाउँ पनि भन्छु।
माननीयज्यू,
सबै पार्टीको एकजना सांसद यहाँ उभ्याउनु, गगनजीलाई उभ्याउनुहोस्, विश्वप्रकाश उभ्याउनुहोस्, स्वर्णिमागलाई उभ्याउनुहोस् अथवा के भन्छ रवि लामिछानेलाई उभ्याउनुहोस्, सीके राउतलाई उभ्याउनुहोस्, म बोल्छु, नाउँ समेत भन्छु खुलाउनु होइन, दोहोरी होइन,
यहाँ बसको आवश्यकता छैन नि मान्यज्यू, यहाँ दोहोरी खेल्ने होइन नि मान्यज्यू, जे हो त्यो कुरा सत्य भनिदिनुहोस् न।
त्यो सत्य त मैले तपाईँलाई भने नि है, के
सबै नाम खुलाउनु डराउनु भयो।
नाउँ खुलाउने कुछ केही त कानुनी बाध्यता पनि हुन्छ नि। म एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हो नि, मैले बोल्दाखेरि जिम्मेवारीपूर्वक बोल्नुपर्छ। मेरो पद लाभको पद होइन, सार्वजनिक पद हो।
त्यसमै ग्राउन्ड ह्यान्डलिङ
नामको अगाडिको अक्षर भन्दा हुन्छ, नामको अगाडिको अक्षर एक एक भनिदिनु,
मैले होइन, पछाडिको त जम्मै भनिदिएको छु नि, मैले पछाडिको भनेको छैन,
मान्यज्यू
अगाडिको एक एक।
अगाडिको त म भन्दैन।
त्यसो भए ग्राउन्ड ह्यान्डलिङ बेच्ने कुरामा पनि कमिसनको खेल हुनसक्छ। त्यसो भए सुदन किराँतीले जुन कुरा ल्याउँदै हुनुहुन्छ के यो साँचो हो?
ग्राउन्ड हन्डले जे तपाईँलाई बताउँछु होइन, तपाईँहरूले अहिले भर्खर सुरुमा ऋषिजी भन्नुभएछ, पोखरा एयरपोर्टको छानबिन सबभन्दा ठुलो भ्रष्टाचार हो। वाइट बडीको भ्रष्टाचार, वाइट बडीको भ्रष्टाचार हाम्रै लेखा समितिले अख्तियारलाई कारवाही गर्ने निर्देशन दिएछ, आजसम्म कारवाही भएछ? मैले बोल्ने यहीँ अगाडि गएपछि मेरो हत्या हुने, कसले मेरो जिम्मा लिन्छ तपाईँलाई बताउनु न?
अब
राज्यले सुरक्षाको गारन्टी लियोस्, तपाईँहरूले राजा गारन्टी र जनता परिपक्व हुँदाखेरि म बोल्दै जान्छु। मैले एक लाइनको म कमिटमेन्ट मेरो छ, नेपाली आमा माटो र झन्डाको कसम खाएको छु कि म न कसैको डरमा आउँछु न कसैको लोभमा आउँछु।
अहिले डराइराख्नु भएको छ।
र त्यो मेरो रणनीति खोला नि, आधा कुरा त भनिसकेँ नि।
आधा कुरा बाँकी छ, त्यो अर्को दिन फेरि अर्को कुरा भन्छु नि।
अब अन्तर्राष्ट्रिय राजनीति सम्बन्धी प्रश्न मान्यज्यू, अन्तर्राष्ट्रिय राजनीति सम्बन्धी प्रश्न, जस्तो छिमेकी राष्ट्र भारतका 3-4वटा स्टेटमा चाहिँ निर्वाचनको चाहिँ अहिले मत परिणाम गर्ने चरणमा छ, जस्तो तेलङ्गाना, मध्य प्रदेश, राजस्थान, अधिकतम स्टेटहरूमा बीजेपीले यो पटक फेरि नतिजा फर्काएको छ भनेको थियो। यो कङ्ग्रेसले जित्छ यो पटक भनेको थियो, तर बीजेपीले नै जित्ने त्यो अहिले त्यो मत परिणामले देखाइरहेको छ। अब के हुन्छ, 24 को भाजपाले चाहिँ भारतको लोकसभाको निर्वाचन जित्यो भने त्यसको असर नेपाली राजनीतिमा के हुन सक्छ?
नेपालको लागि दुर्भाग्यपूर्ण छ, नेपालको लोकतन्त्रको लागि दुर्भाग्यपूर्ण छ, यति मात्र म भन्न सक्छु। नेपाली लोकतन्त्र नेपालको लागि दुर्भाग्यपूर्ण हुन्छ, बाँकी तपाईँले व्याख्या गर्ने।
कसरी चाहिँ बीजेपीले जित्दै गर्दा
त्यो व्याख्या त तपाईँले गर्ने, मैले पहिले भनेको थिएँ, मसँग त के हुन्छ प्रभाव त म भनिदिएँ, अब कसरी हुन्छ त्यो सबै त आजै भन्ने दिएन। 24मा चुनाव जित्छ त्यसपछि म बताउँछु। यदि 24 तपाईँले हाइपोथेटिकल क्वेसन गर्नुभयो, मैले हाइपोथेटिकल जवाब दिनु, यसको प्रभाव के पर्छ। यदि 24मा
बीजेपीले कसरी असर पार्न सक्छ नेपालको राजनीतिमा?
असर पारेन, हिन्दुत्वको एजेन्डा के नेपाली जनताको थियो? अहिले जुन ठाउँ ठाउँमा दङ्गा हुने, ठाउँ ठाउँमा विभिन्न कारवाही हुने या विभिन्न जुन घटनाक्रम भइरहेछ, यसलाई निहाल्ने कोसिस गर्नु। म यति मात्र भन्छु कि हाम्रो लोकतन्त्र र हाम्रो नेपाल देश यो मेरो लागि प्यारो। म नेपाली हो, नेपालीको जनप्रतिनिधि हो, नेपाली जनताको मेरो लागि प्यारो हो, नेपाल राष्ट्र प्यारो हो, नेपालको भूगोल पनि हाम्रो लागि प्यारो हो, नेपालको श्री सम्पत्ति चाहे त्यो जङ्गलको रूपमा होस्, चाहे नदीको रूपमा होस्, चाहे एमटिसीको रूपमा होस्, चाहे विद्युत प्राधिकरणको रूपमा होस्, त्यो प्यारो हो मेरो लागि। यसमा क्षति पुर्याउने जो पनि मेरो दुश्मन हुन्छ त्योसँग हामी भिड्न तयार छौँ, सिधा कुरा हो।